गर्न चाहन्छु। ध्यानेन्द्र सर आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन आग्रह गरेँ। आजको कार्यक्रमका प्रमुख अतिथि rector sir professor doctor Shivlal Bhusal सरलाई पनि मैले आग्रह गर्न चाहन्छु।
धन्यवाद।
सर, हाम्रो आतिथ्यता स्वीकार गरिदिनु होला। र हाम्रो कुसुम म्याडम केही समय पछाडि हामीसँग जोइन हुनुहोला। त्यसपछि आजको हाम्रो कार्यक्रमका अतिथि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयका चिफ लाइब्रेरियन पूर्णलाल श्रेष्ठ सरलाई पनि म आतिथ्यता ग्रहण गर्नुहुन आग्रह गर्न चाहन्छु। पूर्णलाल सर, उहाँलाई पनि मैले आग्रह गरेँ।
नमस्कार।
त्यसपछि आजको कार्यक्रममा हामीले रोमकान्त सरलाई पनि आतिथ्यताको निमित्त आग्रह गरेका छौँ। उहाँको उपस्थिति भएपछि हामी आतिथ्यता गराउनेछौँ र हाम्रो यस वेबसाइट र डिजिटल लाइब्रेरी निर्माण गर्नको निमित्त प्रत्यक्ष भूमिका निर्वाह गर्नु हुने देवेन्द्र हेजुजी, उहाँलाई पनि म आतिथ्यताको निमित्त आग्रह गर्न चाहन्छु। The silver line technology.com अध्यक्ष हुनुहुन्छ उहाँ। र आज हाम्रो कार्यक्रममा हामी हाम्रो यस विभागको एचओडी निरा मानन्धर, त्यस्तै हाम्रा उपप्राध्यापक म्याडमहरू सरिता म्याडम, पार्वती म्याडम, भीम सर र अन्य हाम्रा अग्रज टिचर्सहरूलाई पनि आज हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू सबै र हाम्रा प्यारा विद्यार्थी साथीहरूलाई पनि म अभिवादन र स्वागत गर्दै कार्यक्रम अगाडि बढाउने अनुमतिमा आजका chair principal sir professor Dhyanendra Bahadur राईबाट लिन चाहेँ सर।
म्युट छ सर, म्युट सरको।
सर म्युट हुनुहुन्छ।
ध्यानेन्द्र सर म्युट छ।
हजुर ध्यानेन्द्र सर, तपाईँको माइक चाहिँ म्युट छ, सायद तपाईँको गेस्चरबाट मैले हुन्छ भन्ने अनुमति पाएँ। हजुर सर।
हजुर म्याडम, सुरु गरौँ म्याडम।
हस्, धन्यवाद ध्यानेन्द्र सर, धन्यवाद। सुरुमा म आजको हाम्रो यस कार्यक्रममा उपस्थित महानुभावहरू सबैजनालाई हार्दिक स्वागत गरिदिनु हुनको निमित्त हाम्रो विभागका विभाग प्रमुख निरा मानन्धर म्याडमलाई सादर अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। आदरणीय सभापति, विश्वविद्यालय क्याम्पस का प्रिन्सिपल प्राध्यापक डाक्टर ध्यानेन्द्र बहादुर राई सर, आज त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका रेक्टर प्राध्यापक डाक्टर शिवलाल भुसाल सर, त्यसै गरी विशेष अतिथिको रूपमा हामीले डिन म्यामलाई इन्भाइट गरेका थियौँ, उहाँ आउँदै हुनुहुन्छ होला। अतिथिमा त्रिवी केन्द्रीय पुस्तकालयका प्रमुख पूर्णलाल श्रेष्ठ सर लगायत यस website and digital library opening प्रोग्राममा उपस्थित हुनुभएका अन्य अतिथिहरू, त्यसै गरी हाम्रो शिक्षक साथीहरू, विद्यार्थी साथीहरू, कर्मचारी साथीहरू, आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई अभिवादन गर्दै स्वागत गर्दछु। स्वागतम। अति व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभई हाम्रो हौसला बढाइदिनु भएकोमा यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यस पुस्तकालय तथा सूचना विज्ञान केन्द्र विभाग स्थापना भएको 25 वर्ष पुरा भएको उपलक्ष्यमा आयोजना गरिएको विभिन्न कार्यक्रमहरूमध्ये आजको यस कार्यक्रमले विशेष महत्त्व बोकेको छ। आजको जमाना भनेको वेबसाइट भिजिट गर्ने जमाना हो। आफूलाई आवश्यक भएको सूचना प्राप्त गर्न जहाँबाट भए पनि जुनसुकै समयमा पनि सम्बन्धित वेबसाइट क्लिक गरेर सूचना प्राप्त गर्ने जमाना हो। सूचना प्राप्त गर्न निश्चित समयावधिमा भित्र नै सम्बन्धित स्थानमा पुग्नुपर्छ भन्ने छैन। यस्तो अवस्थामा पनि हामीले हाम्रो विभागको वेबसाइट छैन भन्नुपर्दा ज्यादै नराम्रो लाग्थ्यो। आज यस ओपनिङ कार्यक्रम पश्चात हामी गर्वका साथ भन्न सक्छौँ कि हामी हाम्रो विभागको वेबसाइट मार्फत हाम्रो सूचना मात्र नभई हाम्रो विभागको डिजिटल लाइब्रेरीको सेवा पनि उपलब्ध गराउँदछौँ भन्न पाउँदा ज्यादै खुसी लागेको छ। यस खुसीको क्षणमा हाम्रो साथ दिनुहुने, हौसला र सुझाव दिन आउनुभएका सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक स्वागत गर्दै आज यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन लीला म्यामलाई अनुरोध गरेँ। Please Leela ma'am.
धन्यवाद म्याडम, धेरै धेरै।
अब म 5 मिनट तपाईँहरूको समय लिन्छु। हामीले यो वेबसाइट कसरी सुरु गर्यौँ भन्ने सन्दर्भलाई लिएर। म्याडमले अघि न भन्नुभयो जस्तै हामीसँग वेबसाइट नहुँदाखेरि हामीलाई धेरै अप्ठ्यारो थियो। हामीलाई धेरै थप किन पनि अप्ठ्यारो थियो भन्दा हामी आफूले आफूलाई इन्फर्मेसन वर्करहरू, सूचना व्यवस्थापन गर्ने अधिकृतहरू उत्पादन गर्ने संस्थाको रूपमा, विभागको रूपमा हामी आफूलाई लिइरहेका छौँ। सो अहिलेको परिवर्तित समयमा यो डिजिटल इन्फर्मेसन्सको प्रवाह धेरै छ। यसलाई म्यानेज गर्ने सिकाउन हामी किन यति धेरै ढिला भयौँ, यसलाई प्रयोग गर्न किन ढिला भयौँ भन्ने चिजले हामीलाई घचघच्याइरह्यो। त्यसकारण हामीले यो कुरालाई सुरुवात गर्न अगाडि सर्यौँ। त्यसो त हामीसँग वेबसाइट निर्माण र यो सफ्टवेयर सञ्चालनबारे थोर बहुत ज्ञान सिकेका पनि थियौँ, तर त्यो थोरै ज्ञानले हामीलाई अपर्याप्तता धेरै महसुस भयो। त्यसकारण हामीले एक्सपर्ट देवेन्द्र हेर्जुजीसँग कन्ट्याक्ट गऱ्यौँ। उहाँ सिल्भर लाइन टेक्नोलोजीका हुनुहुन्छ र उहाँले योभन्दा धेरै समय अगाडि आफ्नो यस क्षेत्रमा कार्यरत रहनुभएको हुँदा हामीलाई सहज भयो र हामीले सन् 2020 फेब्रुअरी 23 देखि वेबसाइट बनाउनको निमित्त तयारी गरिरह्यौँ। धेरै सूचनाहरू आदान प्रदान यस बिचमा हिजोसम्म पनि हामी तयारीमा नै जुटिरहेका थियौँ। यो कहिले नसकिने प्रयास रहेछ। त्यसमा हामीले कोहा र डिस्पेस, कोहा भनेको बिब्लियोग्राफिक डेटाबेसलाई पनि यही वेबसाइटबाटै ओपन हुने गरिकन यही वेबसाइट थ्रु त्यो सफ्टवेयर पनि ओपन हुने र डिस्पेस भनेको फुल टेक्स्ट हामीसँग भएका डकुमेन्ट्सहरूको यो इन्स्टिट्युसनल रेपोजिटरी बनाउने एउटा अभियान थियो र त्यसमा हामीले थप्यौँ कि एप्सको नयाँ सफ्टवेयर, नयाँ डेटाबेस, ई डेटाबेस पनि हामीले एड गरेका छौँ। साथसाथै हामीलाई उपयोगी हुने धेरै लिङ्कहरू पनि जोडेका छौँ र यो कार्य गर्नको निमित्त हामीलाई देवेन्द्रजीले धेरै मद्दत गर्नुभयो। हामीसँग झन्डै अहिले डिजिटाइज्ड फर्ममा 150 भन्दा बढी थेसिस छन्, अरू पनि डिजिटाइज छन्, तर हामीले अहिले सुरुवातका क्रममा चाहिँ हामीले 44वटा हामीले अहिले एड गरेका छौँ। र यो वेबसाइट होस्टिङ हामीले National Information Technology Centre NITC Nepal गभर्मेन्टको होस्टिङ अफिसमा गरेका छौँ, जहाँ हामीलाई यो सुविधा प्राप्त गराउनु भएको छ। म उहाँहरूलाई पनि यही प्लेटफर्म मार्फत धन्यवाद पनि दिन चाहेँ। र यो वेबसाइट र डिजिटल लाइब्रेरी बनाउनलाई झन्डै हामीसँग 2.5 लाखको हाराहारीमा हामीले खर्च गरेका छौँ र यही दौरानमा हामीले एप्सको र रिसर्च फर लाइफ त ई रिसोर्स फ्री हो र जसको ट्रेनिङ पनि हामीले गरायौँ, हाम्रा विद्यार्थीहरूलाई पनि गरायौँ। पार्वती म्याडमले यसमा विशेष भूमिका खेल्नुभयो र यसरी हामीले यो डिजिटल इन्फर्मेसन्समा कार्य गर्न सिकाउन र गराउनको निमित्त प्रेरित गर्ने काम चाहिँ अगाडि बढायौँ। वेबसाइट र डिजिटल लाइब्रेरी त्यसैका निमित्त निस्किएको एउटा उपाय हो। यो सधैँ निरन्तर चलिरहने प्रयास हो। र अब म कार्यक्रमलाई अगाडि यो जानकारी पछाडि फेरि अगाडि बढाउन चाहन्छु र त्यसको निमित्त म आजको यो वेबसाइटको लिङ्कमा क्लिक गरेर हाम्रो आजका प्रमुख अतिथि डाक्टर शिवलाल भुसाल सरलाई यो लिङ्कमा क्लिक गरेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसको निमित्त शिवलाल सरले आफ्नो स्क्रिन चाहिँ सेयर गर्नुपर्ने हुन्छ सर।
स्क्रिन सेयर मसँग देखिएन।
गेस्ट हुनुहुन्छ।
म हेर्दैछु कहाँ छ।
एकैछिन है सर। यो लिभ भन्ने सँगै एउटा बक्समा एरो भन्ने तपाईँकोमा यो देखिएको छ सर? बक्समा एरो साइन छ, सेयर कन्टेन्ट भन्ने आउँछ यसमा क्लिक गर्दा, जहाँ रेड बटन छ नि सर, लिभ गर्ने अप्सन सँगैकोमा।
सरकोमा छ कि छैन है?
सर तपाईँ म्युट हुनुहुन्छ, भएन सर?
भएन, यो डाउन गर्दा भएको छ त किन हो? हाइड सेयर भन्छ।
होइन, अनि त्यसपछि सर उतातिर तपाईँको डेस्कटप सेलेक्ट गरिसके पछाडि त्यहाँ डेस्कटपमा जानुहोस्, तपाईँ जुनलाई क्लिक गर्ने त्यहीबाट देखिन्छ सर। त्यो क्लिक त्यो चाहिँ युआरएलमा तपाईँ ओपन गर्नुहोस् त्यो लिङ्कलाई, अनि त्यस पछाडि यो सेयर गरेपछि त्यो लिङ्कमा तपाईँ त्यसको पेज जब ओपन हुन्छ त्यो हामी पनि देख्न सक्छौँ सर।
स्क्रिन वान अथवा डेस्कटप भनेर आएको होला सरकोमा।
यो न्यू विन्डोहरू डेस्कटपमा आउनु पर्यो होइन म्याम?
हजुर, डेस्कटप भन्नुहोस्, अनि त्यसो ब्राउजर तपाईँ त्यो डेस्कटपभित्रै त्यहाँ ब्राउजर तपाईँको हजुर आउँदैछ सर। यस,
अनि जोइनमा जाउँ होइन?
होइन, जोइन हुनु परेन सर, यो तपाईँको ब्राउजर ओपन गर्नुहोस्, यसलाई मिनिमाइज गरेर ब्राउजर ओपन गर्नुहोस् र त्यो लिङ्क त्यसमा पेस्ट गरेर ओपन गर्नु होला सर।
सर क्रोममा जानु अब।
क्रोम।
माथि ट्याब आयो, ट्याब आयो सर, यही ट्याबमा राख्दा पनि हुन्छ माथि।
त्यो प्लस ट्याब गर्दा नि हुन्छ सर हेडमा।
अब अहिलेको लिङ्क पेस्ट गर्नु।
हजुर सर, अहिलेको लिङ्क चाहिँ यहाँ पेस्ट गर्दा भएछ।
ए सरोज, यसमा देखिएन।
तपाईँको वेबसाइटको लिङ्क छ सर, तपाईँ त्यसमा पेस्ट मात्रै गर्नुहोस्, त्यो हामी देखिरहेका छौँ अहिले।
नै सर, हामीले हेरिरहेको छौँ सर बाबु सर।
वेबसाइटको लिङ्क हामी कहाँ कहाँ छ? यहाँ
होइन, त्यहाँ हुँदैन सर, त्यता नजानु सर,
सेयर गर्ने
सरलाई म च्याटमा राखिदिन्छु नि सर हजुरले।
सेयर।
स्क्रिन सेयर गर्ने, स्क्रिन सेयर भइरहेछ।
अनि त्यहाँ लिङ्क छ वेबसाइटको,
भइरहेछ सर। सर एकछिन सर, लिङ्क हजुरसँग आउँदैछ सर च्याट बक्समा।
के गर्ने?
सेयर गर्नु। त्यहाँ हो।
Sarita ma'am, chat box available सरकोमा छ सर, च्याट बक्समा राखिदिनु भयो सरिता म्याम।
पर्सनल मिल्दैन म्याम, यहाँ पब्लिकमै राखौँ कि?
हस् हस्, पब्लिकमै राख्नु न, उहाँले क्लिक गर्नु।
हुन्छ
सर च्याट बक्स अन गर्नुहोस् त च्याट।
मेरोमा छ गुरु हो।
यो त
अहिले यो च्याट बक्समा तपाईँले देखिराखेको चिज चाहिँ
उहाँहरूलाई स्क्रिन सेयर गर्ने हो।
हो,
तपाईँले प्रेजेन्ट गर्नु
त्यो लिङ्क सेयर गरेर खोलिदिनु,
खोलिदिने।
सेयर गर्नु त।
यो त तपाईँको स्क्रिन सेयर गर्ने हो क्या। त्यो
अहिले सर च्याट बक्समा आएको लिङ्कलाई क्लिक गरेपछि हुन्छ सर।
सर, माथि च्याट बक्स छ हजुरको।
मिटिङ त्यसमै माथि, अझ माथि।
च्याट बक्स छैन त सरकोमा।
सरकोमा च्याट बक्सै छैन नि।
आयो सरको भाइबरमा, भाइबर एड हुनुहुन्छ होला सर है। सरले भाइबर चलाउनुहुन्छ नि, भाइबर राखिदिनु न
सरको आउटलुकमा सेन्ड गरिदिउँ, आउटलुक त्यही छ है।
सर। त्यसलाई ओपन नगर्नु सर। सर त्यो म्याम पठाउनु भयो, मेल गर्नुभयो?
सरको मेल एड्रेस सर्चमा आएन, मसँग सरको मेल एड्रेस छैन होला, यहाँ पोख्नु चाहिँ।
सर एकचोटि सरको इमेल एड्रेस भन्नु न सर, आउटलुकको।
सर त्यसमा रेक्टर अफिस भनेर सर्च गर्नु त आउँछ।
रेक्टर अफिस, हजुर, rector office, rector at the rate भन्नु, rector@tu.edu।
rector@tu.edu.np sir.
हजुर,
यहाँ माथि आएको छ हेर्नु न, रेक्टर अफिस यो रहेछ, rector office@tu.edu.np।
Rector office होइन, rector at the rate.
Rector
होइन, rector office
sir आयो होला।
एकछिन टाइम दिन्छ। हजुर, त्यही हो सर।
सर उता खोलिसके सर, खोलि।
हजुर।
होला नि गरे। ल खुल्यो म्याडम?
हजुर, खुल्यो सर, धन्यवाद।
हजुर,
हस्, धन्यवाद हाम्रो शिवलाल सरलाई आजको हाम्रो वेबसाइट तथा डिजिटल लाइब्रेरीको उद्घाटन गरिदिनु भएकोमा। अब म हाम्रो दिवेन्द्र हेजुजीलाई यस वेबसाइटमाथि र यसको डिजिटल लाइब्रेरीमाथि प्रकाश पार्दै आफ्नो प्रेजेन्टेसन राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु र हाम्रो समय म्याक्सिमम् 20 मिनटभित्रमा तपाईँले आफ्नो भनाइ राखिसक्नुहुन म दिवेन्द्रजीलाई आग्रह गरेँ। दिवेन्द्रजी, प्लिज।
सबैजना नमस्ते म्याम, सर नमस्तेहरू। यो पहिले यो माइक्रोसफ्ट टिम चाहिँ मैले पहिला चलाएको थिएन। यो प्रेजेन्टेसन चाहिँ गर्न यो चाहिँ यसमा कसरी यो स्क्रिन सेयर गर्ने हो? मैले जुम मात्र चलाएको थिएँ।
ए हजुर, यसमा तपाईँ जहाँ तपाईँको यो स्क्रिनभन्दा माथि लिभसँगै एउटा सेयर कन्टेन्ट भनेर बक्स तपाईँ देख्नुहुन्छ है, अनि त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले तपाईँको डेस्कटप सेयर गर्नुहोस्, तपाईँको जहाँ प्रेजेन्टेसन छ त्यसलाई ओपन गर्दा हुन्छ। अदरवाइज यही साइटलाई नै तपाईँको ओपन भइरहेको छ भने गर्न सक्नुहुन्छ है, जसरी सेयर गर्ने हो। देख्नुभयो देवेन्द्रजी?
एरो की
पनि हामीले यो विन्डो गर्ने अहिले भयो, सेयर भयो?
छैन छैन,
हजुर, हुँदैछ।
भयो
भयो भयो, प्लिज।
यसमा चाहिँ अहिले चाहिँ नि मैले पहिला सुरुमा चाहिँ नि यो हामीले वेबसाइट हामीले यो tucdlis.edu.np मा सार्ने हामीले प्लान हिजो थियो हाम्रो, तर यो अझै मेन यो डेभलपमेन्ट जारी भइरहेको कारण हामी आज चाहिँ नि ठ्याक्कै 9 बजीसम्म वा 9 बजी 10 बजी अगाडिसम्म हामी यो लाइभ गरिदिन्छौँ।
ठिकै छ,
tucdlis.edu.np मा
ओके फाइन,
लाइभ हुन्छ। हामीले यो चेन्ज अहिले हामी माइग्रेट तुरुन्त हामी गरिहाल्छौँ 9 बजीतिर। यसलाई चाहिँ नि यसमा हामीले वेबसाइटमा लीला म्यामले दिनुभएको इन्फर्मेसनहरू साथैसम्म यो डिपार्टमेन्टबाट प्राप्त सबै म्यामहरूले दिनुभएको इन्फर्मेसनहरूको आधारमा हामीले यो बनाएको हौँ। यसमा चाहिँ हामीले मेनुमा यो इन्ट्रोडक्सन अनि यो message from HOD, research committee, subject committee, यिनीहरू चाहिँ हामीले लगभग एउटै पेजमा हामीले मिलाएको छौँ। यसमा चाहिँ त्यसैमा आउने गरिकन यो इन्ट्रोडक्सन, हिस्ट्री, त्यस्तै गरिकन रिसर्च कमिटी र सब्जेक्ट कमिटी अनि हाम्रो फ्याकल्टी मेम्बर्सहरू चाहिँ। अब यसमा चाहिँ फ्याकल्टी मेम्बर्सको हामीले यहाँ क्लिक गर्दाखेरि यो पपअप आउने पनि हामीले बनाएको छौँ। यसमा यो इन्फर्मेसनहरू इमेल अनि उहाँको चाहिँ नि यो उहाँले के चाहिँ नि गर्नुहुन्छ, उहाँले चाहिँ नि यसमा चाहिँ नि उहाँको बारेमा थोरै जानकारी पनि राखेका छौँ। सबै चाहिँ नि हामीले क्लिक गर्दाखेरि त्यसरी नै ल्याउने गरेको छौँ। र यसमा अरू अझै हामीले थप्नुपर्ने पनि हुनसक्छ, तर अहिले हामीले प्राप्त जानकारी अनुसार यति गरेको छौँ। यसमा अरू हामीले स्टुडेन्ट्स भनेर स्टुडेन्ट्सको अलुमिनाई, पुरानो पास स्टुडेन्ट र अहिलेको करेन्ट एक्टिभ स्टुडेन्टहरू, एक्टिभ चाहिँ नि अहिले ब्याच जुन चाहिँ रनिङ ब्याच भन्छ होइन, त्यसलाई चाहिँ नि 2076 अन्तर्गत उनीहरू 2075 र पुरानो चाहिँ नि ब्याचहरू पनि हामीले यसमा चाहिँ नि 2073को ब्याच चाहिँ अहिलेकै हो म्याम, कस्तो?
देखियो अनुष्का, यो उहाँहरू अहिले थेसिस गर्दै हुनुहुन्छ।
ए ओके, सबै भनेपछि यो हामीले यहाँ राखेको जति सबै एक्टिभ यो करेन्ट ब्याचकै, यो मतलब रनिङ ब्याचकै भयो। अनि हामीले पास्ट अलुमिनाई भनेर यहाँ राख्न सक्छौँ, जसमा चाहिँ नि पुरानो स्टुडेन्टहरू र
स्टुडेन्ट जोनमा छ, त्यो हामीले राखेको अलुमिनाईको स्टुडेन्ट जोनमा राखेको छौँ।
स्टुडेन्ट्स। अनि रिसोर्सेसमा हामीले अहिले तुरुन्तै त धेरै रिसोर्सेस हामीले राखेको छैनौँ। यसमा यो एमएलआइएससी करिकुलम र डिन्स अफिसको लिङ्क मात्र राखेको छौँ। तर यसमा यो अहिले यो हामीले रिमोट एक्सेसको पनि लिङ्क राख्नुपर्ने हुन्छ यसमा होइन। रिमोट एक्सेसको लिङ्क चाहिँ यसमा रिसोर्सेसमा युजफुल लिङ्क्स भन्नेमा वा त्यस्तै अगाडि फ्रन्ट पेजमा हामीले अहिले एप्सको राखिरहेको छौँ, यहाँ यो एप्सको राखिरहेको छौँ। त्यस्तै अब यो यसमा डिजिटल लाइब्रेरीको अनि हाम्रो कोहाको अनि यो स्टुडेन्ट जोन भनेर गरिरहेको छौँ।
ओपन गरेर देखाउनु सर, डिजिटल लाइब्रेरी होस् वान बाई वान।
हुन्छ। अनि यो स्टुडेन्ट जोनमा चाहिँ हाम्रो यसमा स्टुडेन्टको यो तुलसा यो अर्गनाइजेसन, यो Tribhuvan University Library Science Students Alumni एसोसिएसनको बारेमा थोरै जानकारी अनि अब्जेक्टिभ र यसको चाहिँ नि पुरानो चाहिँ बारेमा, यसमा अहिलेको प्रेसिडेन्टको बारेमा अनि कन्ट्याक्टको थोरै राखेर हामीले यो पेज बनाएको छौँ। त्यस्तै गरिकन यसमा अरू चाहिँ हाम्रो एडमिसन प्रोसेसहरू यहाँ गर्नुको लागि चाहिँ के गर्नुपर्छ र अब यो पेजहरू बिस्तारै परिमार्जन गरिरहनु पर्ने हुन्छ। यसमा अब नयाँ नयाँ चिजहरू चाहिँ नि सधैँ यही स्ट्याटिक भइरहँदैन। यो चाहिँ नि यसमा अब एडमिसन प्रोसेसमा हामीले अरू अरू यो कन्ट्याक्ट यो डाउनलोडमा राखेको रिसोर्सेसहरू जस्तै फर्म्सहरू पनि यहीँ नै राखिदिन सक्छौँ हामीहरू। र अरू यसमा कन्ट्याक्ट केही नबुझेको भए हामीले यहाँ कन्ट्याक्टमा पनि हामीले जाने गरिकन यसैमा यो पेजमा पनि हामीले राखिदिन सक्छौँ राख्नु त। अब यसलाई बिस्तारै अलिअलि चेन्ज गर्दै जान्छु, तर आज हामी चाहिँ सुरुमा यो tucdlis.edu.np मा आज 10 बजीभित्रमा चाहिँ हामी लाइभ गर्छौँ। यसलाई चाहिँ हामीले यो इन्क्वायरी बक्समा चाहिँ हामीले यहाँबाट इमेल हामीले यो info@cdlis.tu.np मा चाहिँ पठाउने गरिकन यसमा हामी कन्फिगर गर्छौँ। यसमा चाहिँ हाम्रो म्यापमा यहाँ क्लिक गऱ्यो भने यो हामीले यसलाई हामीले हेर्न सक्छौँ कि यो कहाँ छ भनेर हामीले यसरी पनि हेर्न सक्छौँ। र यसलाई हामीले मैले यो अर्को एडिसनल अरू लिङ्क्सहरू चाहिँ जस्तै यो डिजिटल लाइब्रेरीको मैले यहाँ खोलिरहेको छु। यहाँ क्लिक गऱ्यो भने हाम्रो डिजिटल लाइब्रेरी हाम्रो खुल्छ। डिजिटल लाइब्रेरीमा हामीले त्यो अरू पनि थप थेसिसहरूको इन्फर्मेसन पाएको छौँ, जुन चाहिँ नि हामी आज चाहिँ नि यो 100 कतिवटा छ त्यो पनि हामी आज यसमा अपलोड गरिदिन्छौँ। यसमा अहिले 44वटा छ। 100 यो लीला म्याम र लीला म्यामले मलाई अराउन्ड एक त्यस्तै भयो, केही समय भयो त्यो चाहिँ पाएको, तर मैले राख्न पाएको थिइनँ।
यस आज चाहिँ हामी यो वेबसाइट अप गरेसँगै यो चाहिँ नि थप थेसिसहरू पनि हाल्नेछौँ। यसमा चाहिँ हाम्रो अहिले कम्युनिटीहरू चाहिँ यो थुप्रै बनाएको र हामीले चाहिँ अहिले कन्टेन्ट राखेको चाहिँ यो थेसिस भन्ने कम्युनिटीमा हामीले हालेको छौँ। र यसमा सबमिसन्सको डेटको आधारमा हामीले राखेको छौँ र 2002देखि 2019सम्मको छ। र मैले एउटा कुनै ऱ्यान्डम क्लिक गरेँ भने यो 2014को एउटा कुनै क्लिक गरेँ र यसको बारेमा एब्सट्र्याक्टहरू हेर्न मिल्छ र यो यसमा थेसिसको चाहिँ एडभाइजर को हो अनि यसको मेन कन्ट्रिब्युटर चाहिँ स्टुडेन्टको नाम भयो, अनि यो टाइटल अनि एब्सट्र्याक्ट, यो कन्टेन्ट चाहिँ हाम्रो यसको क्लिक गऱ्यो भने यसको चाहिँ हामीले फुल टेक्स्ट पाउँछौँ। हामीले फुल टेक्स्ट पनि हामीले यो ब्राउजरमै नखोलेकोले सायद देख्नु भएन होला तपाईँहरूले सायद।
देखिरहेछौँ, देखिरहेको।
ए हजुर, यो पनि देखिरहनु भएको छ?
यस, देखिरहेछौँ।
ए हजुर हजुर। त्यसपछि यो हाम्रो यसरी चाहिँ हाम्रो फुल टेक्स्ट नै हामीले हेर्न मिल्छ, डाउनलोड गर्न मिल्छ। र यसमा चाहिँ हामीले यो सब्जेक्टहरू चाहिँ हामीले यसमा यसको फुल कन्टेन्ट हामीले यसमा यो लाइब्रेरी नेटवर्किङ भनेर सब्जेक्ट राखेको छौँ। यो हामीले यो सब्जेक्टको आधारमा पनि खोज्न मिल्छ र यो टपिकको आधारमा खोज्नको लागि चाहिँ हामीले यहाँ अगाडि चाहिँ नि देख्न सक्छौँ कि यो के को आधारमा चाहिँ नि हामीले खोज्ने। यो चाहिँ हाम्रो अथरहरू एडभाइजरको आधारमा चाहिँ नि खोज्न मिल्छ र सब्जेक्टको आधारमा पनि खोज्न मिल्छ। जस्तै एकाडेमिक लाइब्रेरिजमा यो सब्जेक्टमा 6वटा थेसिस छ, युनिभर्सिटी लाइब्रेरीको बारेमा 4वटा थेसिस छ, मेडिकल लाइब्रेरीको 3वटा, र त्यस्तै गरिकन अरू सबै हेर्ने हो भने हामीले यो नेक्स्ट नेक्स्ट गर्दै हेर्न सक्छौँ। हामीले सब्जेक्टको आधारमा हामीले ब्राउज गर्नु मिल्छ। अब जति धेरै राख्यो त्यति धेरै सब्जेक्टहरू त्यतिकै यो डिस्कभरमा चाहिँ बढी यो अथरहरूको या यिनीहरू चाहिँ देखिँदै जान्छ। र हामीले यो चाहिँ नि हामीले गुगल स्कलरसँग पनि लिङ्क गर्न सक्छौँ। हामीले यो गुगल स्कलरसँग अहिले तत्काल त गरेको छैनौँ, तर गुगल स्कलरमा पनि गऱ्यौँ भने हाम्रो यो थेसिसहरू कुन ठाउँमा छ, त्यसको लागि चाहिँ मैले डिपार्टमेन्टमा मैले यो ह्यान्डल सर्भरको बारेमा पनि केही समय अगाडि भनेको थिएँ। त्यो एउटा हामीले ह्यान्डल सर्भर हामीले लिइसकेपछि हामीले गुगल स्कलरमा पनि गऱ्यो भने विद्यार्थीहरूले चाहिँ नि साइटेसन गर्दाखेरि हाम्रो यो elibrary.tucdlis.edu.np भनेर गर्न सक्छौँ हामीले यहाँबाट हामीले। अनि त्यस्तै गरिकन हाम्रो अर्को हाम्रो लाइब्रेरी भनेर राखेको छौँ, जसमा चाहिँ हामीले यो कोहाको क्याटलग्सको बारेमा राखेको छौँ। क्याटलग्स भन्नाले चाहिँ हाम्रो बुक नै होइन, तर यसमा किताबको चाहिँ नि लिस्टहरू, क्याटलग्सहरू हाम्रो मार्क्स स्ट्यान्डर्डमा क्याटलग बनाएर यसमा तानेको छ। र यसमा मैले कुनै एउटा लाइब्रेरी यसरी चाहिँ हामीले किताबहरूको बारेमा जानकारी हामीले हेर्न सक्छौँ। हामी कुनै एउटा क्याटलग हेऱ्यौँ भने यो क्याटलग किताब चाहिँ नि हाम्रो सिस्टममा चाहिँ नि छ कि छैन, सरी लान मिल्ने हो कि होइन, लानलाई अभाइलेबल छ कि छैन पनि हामीले यहाँबाट देख्न सक्छौँ। जस्तै अहिलेको यो केसमा चाहिँ नि not for loan भनेर छ, यो चाहिँ नि किनभने रेफरेन्स किताब हो, यो चाहिँ लान मिल्दैन, तर त्यही लाइब्रेरीमै हेर्न मिल्ने भनेर बुझ्यौँ। त्यस्तै गरिकन मैले अर्को एउटा यहाँ चाहिँ नि लगभग चाहिँ हामीले यसमा राखेको जति सबै मेनली चाहिँ हाम्रो not for loan किनभने सबै धेरै लाइभ रेफरेन्स आइटम्सहरू मात्र राखेको छौँ, त्यही भएर यो not for loan भन्ने। तर लाइब्रेरीमा आउनु अगाडि किताब छ कि छैन भन्ने जानकारी प्राप्त गर्नु यो हाम्रो जो कोही युजरहरूले पनि यसबाट र हाम्रो एप्सको भनेर यो चाहिँ अर्को एक्सटर्नल ई रिसोर्सेस भयो। त्यस्तै गरिकन हाम्रो यो रिमोट एक्सेस भन्ने पनि हामीले यहाँ राख्न सक्छौँ। यहाँ एउटा यस्तै पनि बटन यो यहाँ गऱ्यौँ भने एप्सको साइटमा हामीले गएको छौँ। अब हामीले त्यसै गरिकन यहाँ यो रिमोट एक्सेस भनेर हामीले राख्यौँ भने यो लिङ्क पनि हामी त्यहाँ राखिदिन्छौँ र विद्यार्थी, स्टाफ, फ्याकल्टीहरू उहाँहरूले यो यहाँ लगइन गरेर यो रिमोट एक्सेसबाट लगइन गरेर रिसोर्सेसहरू एक्सेस गर्न सक्छ। र यसमा चाहिँ हामीले अहिले राखेको हामीले यो वेबसाइटमा चाहिँ हाम्रो एक्टिभिटिजहरू चाहिँ हामीले अहिलेको रिसेन्ट एक्टिभिटिजहरू पनि हालेको छौँ, नोटिसहरू पनि हालेको छौँ। र अब यसमा यो वेबसाइट भनेको अपडेट भइरहनु पर्छ र यसमा अब नयाँ नयाँ चिजहरू, नोटिसहरू के राख्नुहुन्छ हामीले नोटिसमा यहाँ देख्न सक्छौँ। त्यस्तै गरिकन कुनै कुनै यो इभेन्टहरू, एक्टिभिटिजहरू हामीले हाम्रो कुनै इभेन्टहरू वा कुनै मुख्य चाहिँ हाम्रो कामहरू चाहिँ यो एक्टिभिटिज आउँछ। जस्तै अहिले यो न्युज मार्च 19मा recent activity news on lecture program भनेर छ, यो पनि हामीले हालेको छौँ। र यसमा वेबसाइटमा अरू बिस्तारै चाहिँ हामीले थप जानकारीहरू हाल्छौँ र यसलाई अपडेट गर्दै जान्छौँ। रिसेन्ट चाहिँ हाम्रो एक्टिभिटिजहरू पनि यो युनियन यो भनेको छ। यसमा चाहिँ नि हामीले जस्तै यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो इन्फर्मेसनहरू चाहिँ नि अब अहिलेको रिसेन्ट यहाँ चाहिँ नि यहाँबाट पनि हेर्न सक्छौँ क्लिक गरेर। र नोटिसेसहरू पनि हामीले त्यही आधारमा चाहिँ हामीले हेर्न सक्छौँ। तर यसमा थोरै जानकारी भएकोले यति आयो। तर अब यसमा हामीले यो इमेजहरू यिनीहरू हामीले यहाँ पनि नोटिस इमेज भइदिएको भयो। त्यस्तै गरिकन हाम्रो यहाँ इमेजहरू आउँछ र यहाँ सेकेन्ड सेक्सनमा हाम्रो डिपार्टमेन्ट यसमा पनि हामीले
थिएन।
हाम्रो फ्याकल्टीको बारेमा पनि त्यही आधारमा चाहिँ हामीले हेर्न सक्छौँ। र यो अहिले मैले भने जस्तै यो क्लिक गऱ्यो भने हामीले यो पपअप आउने चाहिँ हामीले यहाँ हामीले फ्याकल्टिजमा हामीले
देवेन्द्रजी अलमोस्ट सक्यो हाम्रो।
हजुर हजुर, यसमा एउटा ग्यालरी एउटा मात्र हाम्रो थप्न बाँकी छ हाम्रो। अनि हजुर, यसमा चाहिँ आज हामीहरू त्यही अघि भने जस्तै हाम्रो ग्यालरी एउटा थपेर अनि हामी यसमा अरू थप जानकारी राखेर हामी आज साइटलाई लाइभ गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद देवेन्द्रजी, धेरै धेरै धन्यवाद छ।
हस्,
यो डिजिटल इन्फर्मेसनको जर्नी आज सुरु आज हामीले फर्मली सुरु गऱ्यौँ भनिरहेका छौँ। यो जर्नी सुरु हो, अन्त्य होइन। अभियसली यसमा हामीले धेरै धेरै नयाँ इन्फर्मेसन्सहरू र आवश्यकता अनुसारका परिमार्जनहरू समयान्तरमा हुँदै जाने मैले आग्रह गरेँ। आजसम्म हामीले हाम्रा सबै सूचनाहरू हाम्रो विद्यार्थीहरूको एउटा एउटा भाइबर ग्रुप हुन्छ जहाँ हामी राख्ने गर्छौँ, सबैलाई त्यहाँ समेट्न कोसिस गरिरहेका छौँ। र आजबाट हामीसँग वेबसाइट्स पनि छ र हाम्रा सूचनाहरू फर्मली यो वेबसाइटमा आउनेछन्। यसलाई फर्मल सूचनाको रूपमा पनि यहाँहरूले पाउन सक्नुहुनेछ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हामी हाम्रो यस वेबसाइट र डिजिटल लाइब्रेरीका बारेमा आफ्नो शुभेच्छा व्यक्त गर्नुहुनको निमित्त म हाम्रो अतिथि चिफ लाइब्रेरियन पूर्णलाल श्रेष्ठ सरलाई आग्रह गर्दछु।
धन्यवाद म्याडम। म आज यस पुस्तकालय तथा सूचना विज्ञान केन्द्रीय विभाग सेबीद्वारा आयोजित वेबसाइट डिजाइन डिजिटल लाइब्रेरीको ओपनिङ सेरेमनीका कार्यक्रमका सभापति महेन्द्र बहादुर राई प्रिन्सिपल सर र प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष पाडा शिवलाल भूषालज्यू, डिनज्यू, विभागीय प्रमुख निरा मानन्धरज्यू र सम्पूर्ण प्राध्यापक म्याडम सरहरूमा सर्वप्रथम म हार्दिक अभिवादन टक्राउँछु। म डिपार्टमेन्टलाई आज वेबसाइट र डिजिटल लाइब्रेरीको सुरुवात गर्नुभएकोमा धेरै धेरै बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिलेको एज भनेको डिजिटल एज, सपोर्टिभले एउटा डिजिटल फ्रेन्डली युनिभर्सिटी बनाउने भन्ने क्रममा सेन्ट्रल लाइब्रेरी पनि यो अभियानमा अगाडि बढेको छ। Digital library Tribhuvan university digital लाइब्रेरीको एउटा कन्सेप्ट तयार गर्दै अगाडि बढ्दैछ। त्यसको सँगसँगै Central Department of Library Information साइन्सले पनि वेबसाइट डिजाइन, वेबसाइट र डिजिटल लाइब्रेरीको एकैचोटि जुन सुरुवात गर्नुभएको छ त्यसले मलाई पनि उत्साह दियो र चाहिँ जुन जरुरी पनि थियो। र अहिलेको संस्थाको मुख्य सूचनाको स्रोत भने नै यो साइट नै हो, सजिलो। त्यस कारणले म आगामी दिनमा यो चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अझ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् र सफलता मिलोस् र हामीले सेन्ट्रल लाइब्रेरीमा भएका अहिले स्रोतहरू पनि कसरी डिपार्टमेन्टसँग जोड्न सकिन्छ त्यो चाहिँ सल्लाह गरौँ र हामीसँग भएका अहिले एनडिएलआई, एडिबी, नेसनल के अरे युएन डिजिटल लाइब्रेरीलाई हामीले सब्सक्राइब गरेर थुप्रा करोडौँ करोड स्रोतहरू छन्, त्यसलाई पनि Central Department of Library Information साइन्ससँग कसरी जोड्न सकिन्छ, त्यो जोडिन सकियो भने अझ राम्रो हुन्छ भन्दै म यहाँहरूको यस कार्यको सराहना गर्दै थप सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्णलाल सर, एकदमै राम्रो प्रस्ताव तपाईँले राख्नुभएको छ। अभियसली हामी पनि त्रिभुवन युनिभर्सिटीकै साझा रिसोर्सेसहरू हामीले प्रयोग गर्न पाउँदाखेरि र सबैलाई प्रयोग गराउन पाउँदाखेरि प्रयोग सङ्ख्या बढ्छ र यसको युटिलिटी बढे पछाडि हामीले जुन कस्ट त्रिभुवन युनिभर्सिटीले लगाइराखेको छ, इन्भेस्ट गरिराखेको छ, यसको सही सदुपयोग हामी अझै गर्न पाउनेछौँ र पूर्णलाल सरसँग हामीले अझै धेरै कोअपरेसनको अपेक्षा हामी पनि राख्छौँ र हाम्रा ती यी रिसोर्सेसहरू जति पनि छन् तिनीहरू हामी सेयर गर्न धेरै नै इच्छुक छौँ। यहाँको शुभेच्छाको निमित्त म डिपार्टमेन्ट तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहेँ। र आज हामीसँग हामीले हाम्रा अतिथिहरूलाई आग्रह गरेका थियौँ, उहाँहरूको कार्यव्यस्तताको कारण आइराख्नु भएको छैन। म अरूकोमा जानुभन्दा अगाडि हामीले निर्धारण गरेको कार्यक्रम अनुसार हाम्रो आजका प्रमुख अतिथि rector sir professor doctor Shivlal भूषालजीबाट धेरै कुराहरू सुन्न चाहन्छौँ र त्यस पछाडि हामी उहाँको मन्तव्य पछाडि हामी अरू इन्फर्मल टक पनि गर्न सक्छौँ। शिवलाल sir please.
धन्यवाद लीला म्याडम। यस आदरणीय यस कार्यक्रमका सभापति त्रिभुवन विश्वविद्यालय युनिभर्सिटी क्याम्पसका प्रिन्सिपल सर, त्यसै गरी हाम्रो विभागीय प्रमुखज्यू चिफ लाइब्रेरियन सर, त्यसै गरी हामी कहाँ मैले अघि यसो देखेको थिएँ हाम्रो डडेलधुरा क्याम्पसबाट चिफ सर पनि सहभागी भए जस्तो लागेको छ।
सर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरू, सर्वप्रथम यहाँहरू सबैलाई शुभ प्रभात भन्न चाहन्छु र धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। हाम्रो लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्स विभागले जुन आज आफ्नो वेबसाइट सार्वजनिक तयारी गरेर सार्वजनिक गर्ने जुन कार्यक्रम राख्यो र तयारी गर्यो, यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। हाम्रो अलि व्यवस्थित रूपमा सबै विभाग र सबै क्याम्पसहरूलाई आफ्ना वेब पेजहरू तयार गर्न भनेर हामीले त्रिभुवन विश्वविद्यालयले अब सायद 2-4 दिनमै हामी सर्कुलर गर्दैछौँ, यसको मोडालिटी कस्तो के हुने भन्ने सन्दर्भमा हाम्रो निरा म्याडमले पहिले फोन गर्दा पनि मैले सरहरूसँग सम्पर्क गर्नु होला है, हामी एउटा युनिफर्मिटी ल्याउन खोज्दैछौँ, के के आइटमहरू हामीसँग हुनुपर्छ हाम्रो वेब पेजमा भन्ने कुराहरूको एउटा टिमले काम गरिरहेको छ भनेको थिएँ। त्यसमा हाम्रो रमकान्त सरहरू सहित यहाँहरूले सम्पर्क गरेर बनाउनु भएको छ र अहिले हाम्रो दिपेन्द्रजीले बताए अनुसार, देखाए अनुसार धेरै कुराहरू हामीसँग समावेश भएका छन् आइटमहरू। पक्कै पनि हाम्रो त्रिभुवन विश्वविद्यालय अलिकति पुरानो मोडमा भएको हुँदा हामीसँग भएका सामर्थ्य, हाम्रा स्रोत साधन, हाम्रा पोलिसी, एडमिसनसँग सम्बन्धित पोलिसीहरू यी त्यत्तिकै अलमलमा रहने र विद्यार्थी गुमराहमा रहने, सोध्ने खोज्ने ठाउँहरू नभएको कारणले धेरै अल्मलिएको अवस्था हो। त्यस हुनाले यो एउटा हाम्रो विभागको आधिकारिक वेब पेज जहाँ हाम्रा सम्पूर्ण इन्फर्मेसनहरू हुन्छन्, सबै कुराहरू विद्यार्थीले खोज्दा फेला पार्न सक्छ। त्यो कुराहरू हामीसँग भयो भने मात्रै हाम्रो एक्सेस विद्यार्थीहरूसँग हुने र विद्यार्थीहरूको एक्सेस लाइब्रेरीसँग हुने अवस्था सिर्जना हुन्छ। त्यस हुनाले हामीले अहिले देखेसम्म हाम्रो विभागको परिचय, विभागको अवस्था, एकाडेमिक प्रोग्रामहरू के के चल्छन्, कुन कुन तहसम्म चल्छन्, ती कुराहरू, त्यस्तै हाम्रा एडमिसन पोलिसीहरू, हाम्रा भएका शिक्षक कर्मचारी अथवा प्राध्यापकहरूको अवस्था, उहाँहरूको चिनारी, विद्यार्थीहरू पढिरहेको अथवा विवरणहरू लगायत विभिन्न सामग्रीहरू डाउनलोड गर्न मिल्ने चिजहरू अथवा हामीसँग भएका लाइब्रेरीका एक्सेसहरू, यी कुराहरू हामी सबै एकै ठाउँ राख्न सक्यौँ भने पक्कै पनि विद्यार्थीहरूलाई धेरै सुविधा हुनेछ र यो वर्ल्ड वाइड रूपमा हाम्रो परिचय विश्वव्यापी रूपमा जान सक्ने अवस्था पनि यसले सिर्जना गर्छ र हामीलाई धेरै हाम्रो बारेमा विश्व सामु चिनाउने, दुनियाँ सामु चिनाउने एउटा गतिलो माध्यम बन्न सक्छ। त्यसैले हामीले अहिले यो वेब पेज निर्माणलाई एउटा प्राथमिकताको क्रममा, विश्वविद्यालयको प्राथमिकताको क्रममा राखेका छौँ। हाम्रो वेब पेजलाई हाम्रो डिन कार्यालयसँगको वेब पेजसँग र सेन्ट्रल मतलब डियुको सेन्ट्रल वेबसँग पनि हामीले जोडेर जान सक्यौँ भने अझ थप कुराहरू, डिटेल जाने कुराहरू रहनेछन्। पक्कै पनि त्यो व्यवस्था हामीले गरेका छौँ होला। म यो कुराहरूलाई यहाँ राख्न चाहेँ। पक्कै पनि हामीले जुन आज लन्च गऱ्यौँ यही मात्रै ठुलो कुरा होइन। हाम्रा वेब पेजहरू धेरै विभागका पहिलेदेखि बनेका थिए, तर तिनीहरूको अपडेट नहुने, परिमार्जन नहुने अवस्थाहरू हाम्रो ठुलो समस्या बनेको छ। त्यस हुनाले यसलाई रेगुलर अपडेट गर्ने, परिमार्जनहरू गर्ने, कतिपय मेसेजहरू हाम्रा पुराना भइसकेका हुन्छन्, नयाँ मेसेजहरू आइ नसकेको हुनसक्छ, हामीले दिनुपर्ने इन्फर्मेसनहरू, ती कुराहरूलाई रेगुलारिटी दिने र मेन्टेन गर्ने कुरामा विभाग पक्कै पनि भोलिका दिनहरूमा लाग्नेछ र यसलाई अझ इन्हान्स गर्ने, हाम्रो सेन्ट्रल लाइब्रेरीसँग जोड्ने कुराहरू पनि आइरहेको छ। यहाँहरूसँग हामीले कनेक्सन गऱ्यौँ भने पक्कै पनि यो हाम्रो लाइब्रेरी साइन्स भएको कारणले, इन्फर्मेसन साइन्सको अध्ययन हुने विभाग भएको कारणले यसले अरूलाई लिडरसिप दिनुपर्ने अवस्था रहन्छ। यसलाई तपाईँहरूको वेब पेज हेरेर हाम्रो इन्फर्मेसन साइन्सको विभागले कस्तो गराएको छ भनेर अरूले हेर्नुपर्ने अवस्था, त्यसै गरी आफूलाई व्यवस्थित गर्नुपर्ने अवस्था यहाँहरूले सिर्जना गर्नुहुनेछ। निरन्तर हामी अझै कन्स्ट्रक्सनकै फेजमा छौँ। थप्न घटाउन पर्ने अथवा कुराहरू छन् भने त्यसलाई अझ सायद मलाई लाग्छ घटाउनु पर्ने कुराहरू छैन, हामीले केही एड गर्नुपर्ने केही कुराहरू छन् भने सायद हामी 2-3 दिनमा एउटा सर्कुलेसन पनि गर्नेछौँ। त्यसअनुसार केही इन्फर्मेसन त यहाँहरूले पाइ पनि सक्नुभएको छ, के गर्दैछ विश्वविद्यालयले भन्ने कुरा चासो राखेरै वेब पेजहरू निर्माण गर्नुभएको छ। म यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र भोलिका दिनहरूमा यो हाम्रो लाइब्रेरी साइन्स विभागले, लाइब्रेरी साइन्स इन्फर्मेसन साइन्स विभागले भोलिका दिनहरूमा अझ सशक्त भूमिका खेलेर जान सक्नेछ। हाम्रा विद्यार्थीहरू त्यहाँबाट यस किसिमका विद्यार्थीहरू त हामीले उत्पादन गर्ने थलो पनि हो।
सायद मलाई लाग्छ यससँग सम्बन्धित शिक्षा पनि त्यहाँ दिइने गरिन्छ। त्यस हुनाले विभाग आफू सशक्त भएर जान सकोस्, मैले यही शुभकामना दिन चाहेँ। र यहाँहरूले जुन यो वेब पेज आज निर्माण गरेर सार्वजनिक गर्नुभएको छ, सम्पूर्ण विभागीय प्रमुख लगायत त्यहाँ हाम्रा रहनुभएका फ्याकल्टी स्टाफ लगायत सम्पूर्ण जो जो यसमा लाग्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र बधाई पनि भन्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद यहाँको उत्साहप्रदक शब्दहरूका निमित्त धेरै धेरै धन्यवाद छ यहाँलाई। हामीसँग अहिले यो रोमकान्त सर आइराख्नु भएको छ र मैले त यहाँ लिस्टमा देख्न सकिनँ। हामीसँग अहिले म समय थोरै बाँकी रहेको हुँदाखेरि म केही सरहरूको भनाइहरू पनि सुन्न चाहेँ। यदि हाम्रो चेयर सरको अनुमति मिल्छ भने म केही सरहरूको बोल्नको निमित्त समय दिउँ सर।
हुन्छ म्याडम, हुन्छ।
हस् सर, मैले प्रोफेसर डाक्टर विनिल अर्याल सरलाई देखिरहेको छु यहाँ लिस्टमा। हाम्रो डिन सर हुनुहुन्छ साइन्सको। कृपया सर, यहाँले पनि हाम्रो डिपार्टमेन्टका निमित्त केही शुभेच्छाका शब्दहरू व्यक्त गरिदिनु दिनुहुन्छ कि सर? विनिल सर।
हजुर नमस्ते।
हजुर सर नमस्ते, खुसी छौँ सर, यहाँलाई स्वागत छ, प्लिज।
हजुर, गुड मर्निङ। आदरणीय रेक्टर सर, यहाँ उपस्थित सर म्याडम सबैजनालाई मैले गुड मर्निङ, शुभ प्रभात भने। यो आज म अलिकति ढिलो आएँ, तर पनि मैले अगाडिको प्रेजेन्टेसन, त्यो प्रेजेन्टेसनमा कसरी थेसिसहरू, कस्तो खालको सर्च इन्जिन राखेको छ, थेसिसहरूलाई हामीले कसरी एक्सेस गर्न सक्छौँ डिफ्रेन्ट वेबाट, त्यो कुराहरू छलफल भयो। लगायत म आफै पनि यो टियु सेन्ट्रल लाइब्रेरीको अनलाइन एक्सेसको धेरै नै प्रयोग गर्ने म प्रयोगकर्ता रहेँ र अगाडिदेखि नै एक महिना अगाडि अथवा त्योभन्दा अलिकति अगाडिदेखि नै यसको सदस्य रहेर यहाँभित्र एक्सेसहरू मैले आफ्नो विधाको र मैले आफ्नो आफ्नो विषयको विद्यार्थीहरूलाई र त्यहाँ इन्भल्भ भएका पिएचडी स्टुडेन्टहरूलाई र साथै अन्य विषयको जिज्ञासुहरूलाई पनि हामीले यो एक्सेस गर्नको लागि यो यसबाट आफूलाई रिसर्च गर्नको लागि जे जस्तो एकदमै ठुलो एक्सेस हामी सजिलै पाउने गर्छौँ। यो कुरामा म आफू इन्भल्भ भएँ। त्यसको लागि यो हाम्रो टियु सेन्ट्रल लाइब्रेरीले जुन प्रयास गरिरहेको छ र जसरी यसलाई अझै राम्रो बनाइरहेको छ त्यसप्रति धेरै धेरै बधाई दिन चाहन्छु। म आफ्नो तर्फबाट पनि र इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको तर्फबाट पनि। र यसलाई हामीले अझै बढ्ता विस्तार गर्नुपर्छ, धेरैभन्दा धेरैमा पुर्याउनुपर्छ। खास गरी सबभन्दा पहिले हामीले फ्याकल्टीहरूमै पुर्याउनुपर्छ, रिसर्चरहरूमै पुर्याउनुपर्छ, त्यसपछि स्वतः विद्यार्थीहरूमा यो जानेछ। र यो आज यो ओपनिङ डे वेबसाइट एन्ड यो हाम्रो डिजिटल लाइब्रेरीको सन्दर्भमा आज हाम्रो सुरुवात भएकोमा धेरै धेरै शुभकामना। यसले निश्चित रूपमा पनि सफलता पाउनेछ र देशमा र देशका अन्य विश्वविद्यालयलाई पनि यसले परोक्ष रूपमा सहयोग पुर्याउनेछ र शिक्षा र अनुसन्धानको क्षेत्रमा लाग्नुभएका सम्पूर्णलाई नै यसले गेटवे दिनेछ एउटा भन्दै मैले आफ्नो छोटो भनाइ यहीँ नै अन्त गरेँ। धेरै धेरै धन्यवाद मलाई अवसर दिनुभएकोमा।
धन्यवाद विनिल सर, खुसी लाग्यो यहाँलाई हामीले सँगै पाएर र उत्साहित पनि भएका छौँ। हामी आगामी दिनमा अझै राम्रो गर्ने प्रयास गर्नेछौँ। हामीसँग अघिदेखि हाम्रो डडेलधुरा क्याम्पसका क्याम्पस प्रमुख सर हुनुहुन्छ। म उहाँलाई पनि सादर निवेदन गर्न चाहन्छु उहाँको थोरै शुभकामना मन्तव्यको निमित्त र केही सुझावहरूका निमित्त। Sir please.
धन्यवाद म्याडम। यस कार्यक्रमका सभापति महोदय, आदरणीय प्रमुख अतिथिज्यू, संकाय र अध्ययन डिनज्यूहरू, आदरणीय अन्य उपस्थित लाइब्रेरी यस कार्यक्रममा मलाई पनि लिङ्क पठाएर समावेश दिनुभयो, त्यसको लागि पुस्तकालय विभाग पुस्तकालय लाइब्रेरीलाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा सिक्ने अवसर चाहिँ प्राप्त गर्ने आशा गरेका थियौँ हामीले। यसमा हामी अलिकति यो पछाडि परेको क्याम्पस र यो अनलाइन यो हाम्रो हामीले यो यसमा अलिकति हामी पछाडि परेको हुँदाखेरि हामीले यसबाट धेरै अवसर पाउनेछौँ भन्ने आशा लिएका थियौँ। वेबसाइटहरू कसरी निर्माण गर्ने, त्यसमा कसरी चाहिँ क्याम्पसका अर्थात् चाहिँ डकुमेन्टहरू राख्ने भन्ने कुरा हामीले बिस्तारै अस्ति सेन्ट्रल लाइब्रेरीको पनि एउटा कार्यक्रम थियो यस्तै अनलाइन, यसबाट पनि हामीले धेरै कुराहरू सिकिरहेका छौँ। हामीले भन्नुपर्दाखेरि अब विश्वविद्यालय अर्थात् क्याम्पसको पठन पाठनको क्रममा क्रमभङ्गता भएको जस्तो हामीले यो कोरोना महामारीको समस्याले एउटा चुनौतीका साथसाथै हामीलाई अवसर पनि दिएको हामीले महसुस गरेका थियौँ। एक वर्ष पहिले हामीलाई यो अनलाइन सम्बन्धी कुनै कुराको जानकारी थिएन अथवा विश्वविद्यालयले नै त्यसमा जान सकेको अवस्था थिएन। यो एक वर्षको अवधिमा जुन हामीलाई कोरोना महामारीले एउटा समस्या ल्यायो त्यसबाट हामीले अनलाइन प्रविधिमा अर्थात् चाहिँ प्रविधिको माध्यमबाट पठन पाठन गराउने एउटा अवसर प्राप्त गरेका छौँ। धेरै थोरै भए पनि हामीले चाहिँ अनलाइन क्लासहरू विद्यार्थीहरूसँग सञ्चालन गरेर विद्यार्थीहरूलाई पनि त्यसमा सिक्ने सिकाउने चाहिँ मौका पाएका छौँ। यस्तै कार्यक्रमहरूको आयोजना गरिरहँदाखेरि समावेश भइरहँदाखेरि हामीले पनि धेरै कुराहरू सिक्ने मौका पाउनेछौँ भन्दै चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी अहिले त्रिभुवन विश्वविद्यालयका कति विभागमा यो पुस्तकालय व्यवस्थापन गर्न पर्यो भन्ने अनुरोधहरू हामीलाई आइरहेको छ। केही समय अगाडि हामीले मेट्रोलोजी डिपार्टमेन्टको पुस्तकालय व्यवस्थापनमा हामीले मद्दत गर्न पायौँ। त्यस्तै अरू विभागहरूबाट पनि हामीलाई अनुरोध आइरहेको छ। हामी यो काम अब हाम्रो त उद्देश्य नै पुस्तकालय व्यवस्थापन, सूचना व्यवस्थापनमा गर्ने भएको हुँदा यसमा पनि केही काम गर्न हामी हाम्रो विद्यार्थीहरूलाई पनि त्यो कामहरूमा व्यावहारिक ज्ञान दिने उद्देश्यले हामी यसको सदुपयोग गर्न कोसिस गरिरहेका छौँ। हामी आशा गर्न चाहन्छौँ डडेलधुरालाई पनि त्यस्तै केही आवश्यकता रह्यो सहयोगको भनेदेखि सर हामी सधैँ तत्पर छौँ भन्ने मैले जानकारी गराउन चाहेँ। र हामी माझ आज हाम्रा पूर्व विद्यार्थीहरू, हाम्रो डिपार्टमेन्टका पूर्व विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू विभिन्न पदमा कार्यरत हुनुहुन्छ। हामीसँग आइपी अधिकारी सर हुनुहुन्छ, पूर्व टियुसिएलका चिफ लाइब्रेरियन र अहिले एनएलए नेसनल लाइब्रेरी एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। म आइपी सरलाई पनि केही शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। Sir, IP Adhikari please.
नमस्कार सबैलाई। म कस्तो हुनाले मैले मौका पनि घरमा काम हुँदै थियो, म अलमलमा थिएँ। Thank you very much. मलाई एकदम खुसी लागेको छ कि तपाईँहरूले आज वेबसाइट पनि लन्च गर्नुभयो। यो धेरै वर्ष अगाडिदेखि खट्किएको कुरो थियो। म धेरै खुसी छु र यस उपलक्ष्यमा म लाइब्रेरी सेन्ट्रल डिपार्टमेन्टलाई धेरै धेरै बधाई दिन्छु। एउटा नयाँ आयाम हो यो, नयाँ कोसिस हो यो। र के भन्नु अलिकति डिस्टर्ब हो, सरी है। र शुभकामना धेरै के बोल्नु, हाम्रो डिन साहब साहबलाई पनि धेरै धेरै नमस्कार, एचओडीलाई धेरै धेरै बधाई छ। र यस सन्दर्भमा धेरै मिहिनेत गर्नुहुने लीला डाक्टर लीला नेकेज्यू, त्यस मिरा ज्यू, सरिता गौतमज्यू, त्यस पार्वती पाण्डेज्यू र सम्पूर्ण लिस्ट डिपार्टमेन्टको टिमलाई धेरै बधाई छ। र मेरो तर्फबाट केही सहयोग गर्नु परेदेखि, आवश्यकता परेदेखि म यहाँहरूलाई सहयोग गरौँला। र म अलिक घरमा अलिक काम बिजी भएकोले गर्दा स्याहा पनि भइरहेको छु, तलमाथि तलमाथि।
हस्,
Thank you. कसो लक्किली मैले यो एक मिनट लास्ट मिनट चाहिँ भेटाएछु मैले, नत्र भने योभन्दा अगाडि चाहिँ 15-20 मिनट घरमै बिजी थिएँ म। Thank you very much.
हजुर, thank you.
यहाँ सम्पर्क हुन पाएँ, बोलाउनु भयो, निमन्त्रणा दिनुभयो। पुनः बधाई गर्दै यहाँहरू सबैसम्म बिदा माग्छु। Thank you, नमस्ते।
हस् हस्, thank you so much. म यहाँ हाम्रो दोस्रो ब्याचबाट बिलोङ गर्नुहुन्छ भीष्मजी, भीष्म भट्टराईजी हुनुहुन्छ। उहाँलाई आग्रह गर्न चाहेँ मैले।
नमस्ते अग्रजहरू, मेरो बोली सुनिन्छ?
सुनिन्छ एकदमै, प्लिज।
नमस्ते, म भिडियो पनि अन गरौँ। नमस्ते, अनि नेपालमा शुभ बिहानी र मेरो चाहिँ शुभरात्रि।
साह्रै खुसी लागेको छ मलाई सम्झेर यहाँसम्म आइपुग्ने अवसर दिनुभयो। तन टाढा भए पनि मन टाढा छैन। कुनै पनि बेला कुनै पनि समय म तपाईँहरूको खोजीमा उपस्थित हुनेछु। र वेबसाइट अलिकति म महाभारतको प्रसङ्ग जोड्छु। कुरुक्षेत्रमा भएको युद्ध हस्तिनापुर अर्थात् अहिलेको दिल्लीमा सञ्जयले देखेर धृतराष्ट्रलाई वर्णन गरे जस्तै मेरो विभागको वेबसाइटले हामी सबैलाई एकै ठाउँमा ल्याउन सकोस्। आउँदा दिन उज्याला हुन्, आउँदा दिनमा हामीले हाम्रो महत्त्व अरूलाई बुझाउन सकौँ। यो हाम्रो पहिलो प्रयास हो। भर्खर पाइला सुरु भएको छ, अगाडि बढ्न सधैँ मद्दत मिलोस् र म तपाईँहरूको सेवामा सधैँभरि उपस्थित हुने नै छु। अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद भीष्मजी, यहाँको शब्दका निमित्त, शुभेच्छुक शब्दका निमित्त। म अब रमेशजीसँग जान चाहन्छु। रमेश निरौला, उहाँ पनि हाम्रो पूर्व विद्यार्थी हुनुहुन्छ।
रमेश सर हजुर म्युट हुनुहुन्छ।
म्युट हुनुहुन्छ सर, हजुर म्युट। रमेश सर म्युट हुनुहुन्छ।
रमेश sir mute.
धन्यवाद छ सेन्ट्रल डिपार्टमेन्ट अफ लाइब्रेरी साइन्सलाई। म आज अलिकति नोस्टाल्जिक पनि भइरहेको छु। हामी 9-11तिर पढ्दा, सेन्ट्रल डिपार्टमेन्ट अफ लाइब्रेरी साइन्समा पढ्दा हामी विभिन्न गतिविधिहरू गर्थ्यौँ र साना साना सूचनाहरूका लागि पनि विभागमै पुग्नुपर्ने जस्ता अवस्थाहरू थिए। तर आज हामी प्रविधिको कारण धेरै अगाडि आइसकेका र अब स्टुडेन्ट जोनसम्म राखिसक्नु भएको छ यहाँहरूले आफ्नो वेबसाइटमा र धेरै सूचनाहरू जुन टियु सेन्ट्रल लाइब्रेरी अहिले हाम्रो रिमोट एप आएको छ, त्यो कुराहरू पनि एकै ठाउँमा गर्नुभएको छ। लागि म हाम्रो लीलाजीको टिम र Central Department of Library and Information साइन्सको टिमप्रति आभार व्यक्त गर्दछु। यहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु र जति पनि कुराहरू भइरहेका छन्, कुनै न कुनै रूपमा हामी विकासको गतिमै छौँ भन्ने लागिरहेको छ। म अहिले विश्वविद्यालयको अमृत क्याम्पसमा कार्यरत छु। यही क्याम्पसबाट लाइब्रेरी सञ्चालन गरेर सफलतापूर्वक जानुभएको सरहरू, आदरणीय सरहरू, आइपी अधिकारी सरले विश्वविद्यालयका सबै लाइब्रेरीहरूको नेतृत्व गरेर उहाँ आफ्नो सफलतापूर्वक नेतृत्व गरेर आफ्नो रिटायरमेन्ट लाइफमा एक किसिमले उहाँ कामको हिसाबले रिटायरमेन्ट होइन कि एउटा नियमको हिसाबले रिटायरमेन्ट लाइफमा जानुभएको छ। त्यस्तै पूर्णलाल सर यही लाइब्रेरीबाट यही लाइब्रेरीको सफलतापूर्वक सञ्चालन गरेर उहाँ पनि अहिले सेन्ट्रल लाइब्रेरीको प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ र मलाई आज यो फोरममा सेयर गर्न पाउँदा खुसी लागिरहेछ। हामीले पनि अनलाइन लाइब्रेरी क्याटलगिङ सुरुवात गरिसकेका छौँ। यस सन्दर्भमा हामीले पनि कार्यक्रम राख्ने भनिरहेका थियौँ। म जन्मिएको संस्था Central Department of Library and Information साइन्सले मभन्दा अगाडि लन्च गरेको कारण हामी एकदमै खुसी छौँ। हामी पनि छिटै नै एक महिनाभित्रमा यस्तै खालको कार्यक्रममा जोडिन सक्छौँ होला भन्ने मलाई पनि लागिरहेछ। हामीले पनि यहाँ भएका रिसोर्सहरूलाई डिजिटाइजेसन प्रोसेसमा लगेका छौँ र यो काम हामी पनि छिटै गर्छौँ होला। सबभन्दा खुसीको कुरा त सेन्ट्रल डिपार्टमेन्ट अफ लाइब्रेरी साइन्सले कतिपय मेरा समकक्षी साथीहरू आज Central Department of Library and Information साइन्सको नेतृत्व गरिरहनु भएको छ, त्यहाँ पढाइराख्नु भएको छ। उहाँहरूले कमसेकम कन्टेम्पोररी लाइब्रेरियनहरूलाई सम्झेर यो खालको कार्यक्रम आयोजना गर्नुभयो र हामीलाई पनि यो पुलमा जोड्ने काम गर्नुभयो। यसका लागि म मेरो डिपार्टमेन्टप्रति गौरवान्वित महसुस गर्दछु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मैले भीमदो सरलाई देखिरहेको छु यहाँ, उहाँहरूकै उत्पादन हौँ हामी र हामीले बजारमा के गरिरहेका छौँ भन्ने कुरामा उहाँहरू सचेततापूर्वक हेरिराख्नु भएको छ। साथसाथै डिपार्टमेन्टका विभिन्न सर म्याडमहरू पनि हामीलाई हेरिराख्नु भएको छ र हामी सँगसँगै छौँ र Central Department of Library and Information साइन्सलाई यो अमूल्य अमूल्य काम र यो हुनैपर्ने काम चाहिँ एज अफ इन्फर्मेसनमा चाहिँ एकै एकत्रित गर्ने जुन काम गरिराख्नु भएको छ, यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् निरौला सर, धेरै धेरै धन्यवाद। यहाँहरूको प्रगतिसँगै हाम्रो प्रगतिको लम्बाइ पनि बढ्दै जाने हामी विश्वस्त छौँ। र म आज विजय शर्मा सरलाई समय दिन चाहेँ मैले। विजय सर।
हस्, धन्यवाद लीला म्याम। त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्षज्यू, प्रिन्सिपल सर लगायत अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, एकदमै खुसी लागेको छ डिपार्टमेन्टले जुन वेबसाइट बनायो र त्यसमा ई लाइब्रेरीलाई नि जोड्न सफल भएको छ र आगामी दिनमा सूचनाको सम्प्रेषण गर्नका लागि यो ई लाइब्रेरी हाम्रो विद्यार्थीको माझ पुर्याउनको लागि एकदमै सहज माध्यम हुनेछ। र अघि विनिल सरले भने जस्तो, रेक्टर सरले भने जस्तो यो चाहिँ हामीले जुन सुरुवात गरेका छौँ त्यसलाई चाहिँ अरू डिपार्टमेन्टहरूले र अरू क्षेत्रले चाहिँ एउटा प्रेरणा मिल्ने साधन बनोस् हाम्रो वेबसाइट, हाम्रो ई लाइब्रेरी। र एल्मनाईलाई पनि त्यहाँ जोड्नु भएको छ, एकदमै खुसी लाग्यो। म पूर्व विद्यार्थी भएको नाताले मैले त्यसमा अब के गर्न सक्छु, तपाईँहरूमा हामीले कसरी जान सक्छौँ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट म सदैव सहयोग गर्नेछु। र अर्को कुरा, टियु सेन्टर लाइब्रेरीले अहिले अघि सरले पनि भनिसक्नु भएको छ, जुन रिमोट एक्सेस सहित ई लाइब्रेरीको डेभलप गर्दैछ, त्यसमा चाहिँ इब्को होस्टलाई नै हामीले त्यसैमा राख्थ्यौँ भने अझ हाम्रो दूरदराजमा भएका विश्वविद्यालयका अन्य क्षेत्रमा भएका पाठकहरूलाई नै सहज रूपमा एक्सेस हुने थियो र त्यसमा डिपार्टमेन्ट र हामी के गरेर काम गर्न सक्छौँ त्यसको लागि अब ई लाइब्रेरीको अहिले मैले हेरेको हुनाले टियुसिएलमा र त्यसमा म म्यामहरूसँग बसेर एकचोटि सल्लाह गरेर त्यसलाई सकेसम्म छिटो रिमोट एक्सेसमा राखेर सबैले एक्सेस गर्ने माध्यम बनाऊ, एउटै पोर्टलबाट सबैले एक्सेस गर्ने गरायो भने हामीले अहिले अभिमुखीकरण कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ, त्यसमा हामीलाई अझ सजिलो हुन्छ प्रचार प्रसारको लागि र धेरै डाटाहरू धेरै युज हुन्छ भन्ने विश्वास गर्दै र म्याडमहरूलाई यो सफलताको शुभकामना दिँदै आगामी दिनमा सहकार्य गरेर सँगै हामी अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ मेरो आफ्नो मन्तव्य यहीँ राखेँ। हस्, धन्यवाद।
हस् विजय सर, धेरै उपयोगी कुरा भन्नुभएको छ र त्यो प्रोसेसमा हामी जान जरुरी छ जस्तो म पनि ठान्छु सर। र म समयलाई ख्यालमा राख्दै प्रेमजी, मैले अघि नै सम्बोधन गर्न खोजिरहेको थिएँ, प्रेम अधिकारीजी प्लिज तपाईँको पनि दुई शब्द, हाम्रो अगाडिकै ब्याच मध्येमा हुनुहुन्छ प्रेम अधिकारीजी पनि।
धन्यवाद लीला म्याडम, सबै म्याडमहरूलाई मेरो नमस्ते तथा हाम्रो डिपार्टमेन्टले गरेको यो उदाहरणीय कामको लागि धेरै धेरै शुभकामना। ढिलो गऱ्यौँ तर दुरुस्त गऱ्यौँ भने जस्तै हामीले पक्कै पनि ढिलो गरेको छैन, राम्रो काम गरेको छौँ। यो संसारभरि भएको लाइब्रेरीको क्षेत्रमा अथवा सूचना प्रविधिको क्षेत्रमा भएको प्र्याक्टिस मध्येको उत्कृष्ट प्र्याक्टिस लाइब्रेरी हो। यो हाम्रो माउ संस्था तथा सूचना विज्ञान हाम्रो सेन्ट्रल डिपार्टमेन्टले सुरु गरेको छ। पक्कै पनि सेन्ट्रल डिपार्टमेन्टले सुरु गरिसकेपछि यो एकदमै राम्रो रहोस्, राम्रो हुन्छ। यसमा चाहिएको साथ जस्तो जुनसुकै साथ र सहयोग चाहिँदाखेरि म र मेरो संस्थाको तर्फबाट हामीहरू प्रतिबद्धता सहित सबैलाई शुभकामना, नमस्ते, धन्यवाद।
हस् प्रेम सर, धेरै धेरै धन्यवाद छ। म हाम्रो तुलो शाखा अध्यक्ष साथसाथै हाम्रा पूर्व ब्याचका विद्यार्थी महेश खनाल सरलाई पनि थोरै शब्दको निमित्त आग्रह गरेँ। महेश सर।
सबैमा नमस्कार। म सर्वप्रथम त यो जुन वेबसाइटको सुरुवात भएको छ त्यसको लागि डिपार्टमेन्टको सम्पूर्ण टिमलाई म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। एक उदाहरणीय कार्य भएको छ र यसबाट अहिले अध्ययनरत विद्यार्थीका साथसाथै हामी पूर्व विद्यार्थीहरूको लागि पनि उपयोगी हुनेछ र यो खुसीको कुरा हो। र हाम्रो वेबसाइट यस्तो बनोस् कि विद्यार्थीहरूले चाहेको अथवा कसैले पनि चाहेको केही इन्फर्मेसन चाहियो भने वेबसाइटमा गएर हेर्नुहोस् भन्दा भेटिने किसिमको हुनेछ भन्ने मैले आशा गरेको छु। जेनरल इन्फर्मेसन टु लिएर जस्तै ई लाइब्रेरी पनि कनेक्ट गरिएको छ, फुल टेक्स्ट इन्फर्मेसनहरू यो सबैको लागि उपयोगी हुनेछ र यो वेबसाइट अरू फ्याकल्टीहरू डिपार्टमेन्टहरूको लागि पनि एउटा यो प्रेरणाको स्रोत अथवा यो उल्लेखनीय यो वेबसाइट यस्तो बनेको छ, यसरी बनाउनु पर्नेछ भन्ने एउटा उदाहरणीय कार्य हुनेछ भन्ने मैले आशा लिँदै यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु।
हजुर, धन्यवाद।
धन्यवाद।
हाम्रो डिपार्टमेन्टमा धेरै जसो फिमेल स्टुडेन्ट्सहरूको सङ्ख्या बढी नै रहेको छ पहिलादेखिको स्टुडेन्ट सङ्ख्या हेर्ने हो भने। आज हामीसँग गोमा म्याडम पनि जोड्नु भएको छ। उहाँ वर्ड प्रेस वेबसाइट निर्माणकै सफ्टवेयरमा पनि आफ्नो अध्ययनलाई अगाडि बढाइ पनि राख्नु भएको छ। गोमा म्याडमलाई म केही शब्द राखिदिनु हुन आग्रह गर्न चाहेँ। Goma Banjari. Mute Goma ma'am, unmute गर्नु।
म्याम म्युट हुनुहुन्छ गोमा म्याम। हजुर।
फेरि
फेरि पनि अटोमेटिक।
नमस्कार, सुनिन्छ म्याम?
हजुर।
नमस्कार सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा। संसारलाई बदल्नु छ भने आफैबाट सुरु गरौँ भन्ने एउटा विद्वानको भनाइबाट म सुरु गर्न चाहन्छु। हाम्रो पुस्तकालय तथा सूचना विज्ञान विभागलाई लाइब्रेरी वेबसाइट तथा पुस्तकालय सम्बन्धी विभिन्न सफ्टवेयरहरूको बारेमा जानकारी दिँदै सैद्धान्तिक रूपमा पढाउँदै आइरहेको विभाग हाल आएर यस्तो यो सुरुवात आफैबाट गरेर अब विद्यार्थीहरूलाई पनि उदाहरणीय रूपमा कस्तो हुनुपर्छ, त्यहाँको जस्तै बनाऊ अथवा अरू पुस्तकालयहरूलाई पनि उदाहरणीय हुने खालको काम सुरुवात गर्नु एकदमै अब यसलाई ढिलो नबनाऊ, एकदम ठिक टाइममा भएको छ। यसलाई चाहिँ उदाहरणको रूपमा लियौँ र विभिन्न पुस्तकालय का वेबसाइटहरू तथा त्यहाँ भएका पुस्तकालय सम्बन्धी ओप्याक र फुल टेक्स्ट सम्बन्धी सफ्टवेयरहरू र विभिन्न ई रिसोर्सहरू सबै लिङ्क गरेर एकै ठाउँबाट सर्च हुने खालको अन्य अब भ्यू फाइन्ड जस्तो सर्च इन्जिनहरू पनि जोइन गरौँ, सब्जेक्ट प्लस जस्तो वेबसाइटहरू सर्च गरेर search engine, subject plus search engine जस्तो कुराहरू पनि जोडौँ। कुनै पनि कुरा गर्नुलाई आफूले थाहा पाइसकेपछि र व्यवहारमा ल्याइसकेपछि त्यो कहिले पनि ढिलो भएको होइन, एकदम राइट टाइममा सुरु भएको छ। यसलाई तीव्र गतिले अगाडि बढाउँ। यसमा अब मैले जानेको आफूले सकेको के योगदान गर्नुपर्छ म त्यसमा यहाँहरूलाई साथ दिनेछु। र मैले पनि हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणको पुस्तकालयमा पनि पुस्तकालय वेबसाइट, त्यसमा अनलाइन क्याटलग र फुल टेक्स्ट डेटाबेस डी स्पेस जडान गरी अनि हाम्रो वेबसाइटहरू सुरु गरेका छौँ, त्यसलाई प्रयोग पनि गरेका छौँ र हजुरहरूले जस्तो पब्लिस गर्न पाइसकेको स्थिति छैन, कुनै बेला गरौँला अनि त्यसलाई पनि यस समक्ष नेटवर्क गर्दै जाउँला। अब अहिले अब यो सीमित समयमा अफिस जान पनि हतार भइसकेको छ, सायद सबैको परिस्थिति त्यस्तै नै होला। म यहाँहरूलाई हार्दिक बधाई र यहाँहरूको अत्यन्त सराहनीय काम भएकोमा अत्यन्त हर्षित छु। म त्यहीँकै एउटा प्रोडक्ट भएको नाताले म यस सबप्रति अत्यन्त गौरव गर्दछु। धन्यवाद बोल्न समय दिनुभएकोमा।
धन्यवाद गोमा म्याडम।
नमस्कार।
हजुर नमस्कार। हामीलाई कक्षामा हाम्रो दुलाल सर, सबैको सर, मेरो पनि सर, उहाँ भन्नुहुन्थ्यो supply creates its own demand भनेर। हामी यस्तो म्यान पावर सप्लाई गर्न चाहन्छौँ जहाँ हरेक ठाउँमा तपाईँले भन्नुभयो जस्तै डिजिटाइज र वेल इक्विप्ड लाइब्रेरी बनाउने म्यान पावर होस् भन्ने हामी चाहन्छौँ। हामी झन्डै झन्डै अन्त्यतिर छौँ। म चुम्बन गौतम म्यामलाई छुटाउन चाहन्न, उहाँलाई पनि म केही शब्द राखिदिनु हुनको निमित्त आग्रह गरेँ। Chumban sir, Chumban ma'am, Chumban Gautam ma'am उहाँ हुनुहुन्छ है? हजुर, म्युट हुनुहुन्छ चुम्बन म्याम, तपाईँ अनम्युट हुनुहोस् पहिला। नमस्कार देख्यौँ हामीले, नमस्कार तपाईँलाई पनि।
नमस्कार सबैजनालाई।
हजुर
यो लाइफ साइन्स डिपार्टमेन्टमा हाम्रो जस लेडिजहरूको टिम छ अहिले होइन, यो टिमले यति राम्रो काम गरिरहेको छ। अहिले वेबसाइटहरू क्रिएट गर्नु भनेदेखि त्यसलाई एकदमै टिमको एकदम गर्न चाहन्छु र धेरै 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 बधाई दिन चाहन्छु म लाइफ साइन्स डिपार्टमेन्टलाई। अब चाहिँ हाम्रो लाइफ साइन्स डिपार्टमेन्ट भन्दाखेरि होइन, लाइफ साइन्स डिपार्टमेन्टले चाहिँ जे गर्नुपर्ने हो त्योतिर बल्ल लागेको छ कि सुरु यहाँबाटै हुनुपर्थ्यो, डिपार्टमेन्टबाटै पहिले हामीले पनि लाइब्रेरीलाई पहिले बनाऊँ, हामी यहीँ इन्टर्नसिप गर्छौँ भनेर पनि हामीले कति भीमदत्त सरलाई भन्यौँ, सरले होइन अहिले चाहिँ यसलाई नगरौँ भनेर भन्नुभयो। अब चाहिँ बल्ल लाइफ साइन्स डिपार्टमेन्ट प्याकमा आयो जस्तो लागिरहेको छ कि एकदम खुसी लागिरहेछ।
हजुर
यति भन्दै मेरो दुई।
हजुर, हाम्रो हजुर धन्यवाद म्याडम तपाईँलाई पनि यहाँहरूको उत्साहप्रद भनाइका निमित्त। हाम्रो अहिलेको चालु विद्यार्थीहरू पनि हुनुहुन्छ, एकदम इच्छुक हुनुहुन्छ। मैले थोरै शब्दका निमित्त अरुण निरौलालाई अनुरोध गरेँ र म त्यसपछि हाम्रो लेडिज टिमको पछाडि हामीलाई एकदमै सपोर्ट गर्नुहुने भीम सरकोमा जानेछु। पहिला म अर्जुन सरलाई, अर्जुन निरौलाजीलाई आग्रह गरेँ।
साउन्ड सानो आयो अर्जुनजी।
अनम्युट गर्नुहोस्।
अनम्युट त हुनुहुन्छ।
सुनेन, इयरफोनले काम गरेन कि?
त्यो इयरफोन निकाल्नुहोस्।
इयरफोन निकालेर बोल्नु पर्ला, अलिक साउन्ड आएन है अर्जुन, निकाल्नुहोस् त।
अहिले सुनियो?
हजुर, गुड।
हजुर।
अहिले सुनियो?
यस, अब भन्नु।
हजुर।
सम्पूर्ण नमस्कार, म अर्जुन निरौला। म सुरु गर्न चाहेँ। त्रिभुवन विश्वविद्यालय सूचना केन्द्रीय विभागले ढिलै भए पनि वेबसाइट निर्माण तथा डिजिटल लाइब्रेरीको सुरुवात गर्नुभएको छ। त्यसको लागि सिडिएलएस जसले इतिहाससँग सम्बन्धित उत्पादन गर्दै आएको हामी सबैलाई सर्वविदितै रहेको छ। यस सिडिएलएसको स्थापना सन् 1995मा भयो र ब्याचलर डिग्री पनि कार्यक्रम त्यहाँबाट सुरु भएपछि सन् 2002बाट मास्टर डिग्रीको प्रोग्राम सुरुवात हुँदै आएको छ र यो 25औँ वर्षगाँठको अवसरमा सिडिएलएसबाट चाहिँ वेबसाइट निर्माण तथा डिजिटल लाइब्रेरीको सुरुवात हुनु हामी सबैमा एउटा गौरव छाएको छ। यस कार्यमा अहोरात्र खटिनुहुने सम्पूर्ण CDLS team Nira ma'am, Lila ma'am, Parvati ma'am, Sarita ma'am र भीम सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यस एक्टिभ जेनेरेसनले सिडिएलएसलाई थप चेन्ज गर्दै लानुहुनेछ भन्ने आशा राख्दछु। यो अविस्मरणीय कार्यमा हामी विद्यार्थीहरूको तर्फबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग र सहकार्य गर्न तत्पर रहेको जानकारी व्यक्त गर्दछु। हामी र हाम्रो डिपार्टमेन्ट त्रिवीको नमुना बनाउन सकौँ र यसको सुरुवात हुने क्रममा रहेको छ। तसर्थ म विद्यार्थीको तर्फबाट उत्तरोत्तर प्रगतिको शुभकामना तथा बधाई व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद अर्जुनजी। हाम्रो सफलता तपाईँहरूकै सफलतासँगै छाया जस्तै अगाडि बढ्नेछौँ हामी। मैले अघि नै उद्घोष गरेँ कि हामी लेडिज टिम छौँ, अहिले चारैजना छौँ, तर यसको पछाडि अभिभावकीय भूमिकामा हाम्रो भीम सर हुनुहुन्छ। उहाँले एकदमै हामीलाई सपोर्ट गर्नुहुन्छ। म भीम सरलाई पनि आज थोरै शब्द राख्नको निमित्त आग्रह गर्न चाहेँ सर। भीम सर।
नमस्ते सबैलाई। रेक्टर सर हुनुहुन्छ, रेक्टर सर नमस्ते, प्रिन्सिपल सर नमस्ते। वेबसाइट हाम्रो धेरै पहिला थियो, यो 3-4 वर्षदेखि त्यो बनाउने क्रममा बनाउन सकिरहेको थिएन र अहिले नयाँ फर्ममा आएछ। मेरो भन्दा पनि यो नयाँ टिमको धेरै ठुलो यसमा भूमिका छ। नयाँ टिमलाई धेरै धेरै बधाई। र यो वेबसाइटको माध्यमले भनौँ न, पुराना विद्यार्थीहरू सबैलाई याद होला, प्रत्येक वर्ष नै प्रत्येक वर्षको विद्यार्थीहरूसँग पनि मैले कम्युनिकेट त्यति बेला यो वेब 2 टाइपको वेबसाइट थिएन पनि, त्यसको लागि भनेर इमेल ग्रुपहरू त बनाइरहेको थिएँ, त्यो खासै युज चाहिँ भएन। अब म सबैसँग के अनुरोध गर्छु भने हाम्रा सबै पूर्व विद्यार्थीहरू यो वेबसाइटको माध्यमबाट हामी जोडौँ र डिपार्टमेन्टको प्रगतिको लागि, डिपार्टमेन्टको प्रगति भनेको सबै विद्यार्थीहरू, यो अहिले पढ्ने विद्यार्थीहरू र अहिले पढिसकेर जहाँ काम गरिराख्नु भएको छ उहाँहरू सबैको उत्तरोत्तर प्रगतिको लागि डिपार्टमेन्टले काम गर्न सकौँ भन्ने मेरो सोच छ। र त्यसका साथै रेक्टर साहबले पनि भन्नुभयो जस्तै, पूर्णलाल सर पनि भन्नुभयो जस्तै, यो मेन वेबसाइट त नबनाउँ, तर लिङ्कहरू चाहिँ हामी विभिन्न लिङ्कहरू दिन्छौँ, टियुसिएलको लिङ्कहरू पनि दिन्छौँ। र बेसिकली टियुसिएलको युजर आफ्नो किसिमको छ भनेदेखि उहाँहरूकै युजर हाम्रो पनि युजर हुन्छ, तर एक्सेस गर्ने माध्यम धेरै भएपछि अलिकति युज बढी हुन्छ कि भन्ने सोच हो। जस्तै हामी लाइब्रेरी साइन्समा पढाउँछौँ, कुनै पनि डकुमेन्टलाई एक्सेस कति किसिमले गर्न सक्छौँ भनेर सोध्छौँ। त्यस्तो किसिमले सोचेर जसलाई जुन किसिमले सजिलो हुन्छ त्यही किसिमले त्यो डकुमेन्ट एक्सेस गराउने किसिमले हामी सोध्छौँ। र त्यही पोइन्ट अफ भ्यूले हाम्रो एउटा वेबसाइट सम्पूर्ण हुन्छ भन्ने त होइन, तर टियुको पनि सम्पूर्ण रिसोर्सहरू हामी जोइन गर्न सक्छौँ, त्यस्तै अरू पनि। र हाम्रो विद्यार्थीका साथै अरू फ्याकल्टीहरूलाई पनि रिसोर्सको माध्यमले हामी सहयोग गर्न सकौँ भन्ने हाम्रो सोच छ। र वेबसाइट हामी जति सक्यो त्यति राम्रो बनाउँदै जाने सोचमा छौँ। धन्यवाद।
हजुर, धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पहिलो खुड्किला पार नगरिकन दोस्रोमा हामी जसरी पुग्दैनौँ, सरहरूको प्रयास नगर्नु भएको भए हामी यो आजको फर्ममा अभियसली आउनेवाला थिएनौँ। त्यसकारण यहाँको योगदानको निमित्त पनि मैले आभार व्यक्त गर्न चाहेँ। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ, समय 8:30 पनि हुन लागिसकेको छ र आजको कार्यक्रममा एकदमै आफ्नो समय पुरै समय दिइराख्नु भएको छ विभिन्न व्यस्तताका बावजुद पनि। आज हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ। हामी पहिला प्रिन्सिपल सरकै कार्यालय भन्ने गान्धी भवनमै बास बसिरहेका छौँ र आजको हाम्रो यस कार्यक्रमका अध्यक्ष principal sir professor doctor Dhyanendra Bahadur राईजीलाई उहाँको मन्तव्यसँगै कार्यक्रम समापन गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु।
हजुर, फेरि सबैजनालाई नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि rector sir, dean sir, library साइन्सका प्रमुख म्याडम, लाइब्रेरियन सर पूर्ण सर लगायत सम्पूर्ण अतिथि एवं सहभागी मित्रहरू, सर्वप्रथम त म यहाँहरूलाई यो राम्रो कामको लागि, शुभ कामको लागि, रचनात्मक कामको लागि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु लाइब्रेरी साइन्स डिपार्टमेन्टलाई। उहाँहरूलाई, तपाईँहरूलाई म चाहिँ धन्यवादका साथसाथै बधाई पनि ज्ञापन गर्न चाहन्छु। र यो जुन हामीले हेऱ्यौँ यहाँहरूले बनाउनु भएको वेबसाइट अनि साथै ई लाइब्रेरीको जुन कन्सेप्ट, वास्तवमा हाम्रो अहिले पनि यो केन्द्रीय विभागहरूमा कतिपय डिपार्टमेन्टहरूकोमा लाग्छ वेबसाइट छैन अहिले पनि, र भएको पनि मैले यसो कतिपय डिपार्टमेन्टहरूको हेरेको थिएँ, यति व्यवस्थित खालको मैले देखेको थिइनँ। तपाईँहरूले निकै व्यवस्थित बनाउने कोसिस गर्नुभएको रहेछ, त्यसको लागि पनि धन्यवाद। र जुन ई लाइब्रेरीको छ कन्सेप्ट छ, त्यो त झन् ज्यादै महत्त्वपूर्ण कुरा। त्यसले धेरै चाहिँ विद्यार्थीहरू साथसाथै यसमा चाहिँ एउटा ज्ञान हासिल गर्न चाहने व्यक्तिहरूको लागि यसले महत्त्वपूर्ण एउटा एक्सेस प्राप्त गर्नेछ, यसबाट धेरै लाभान्वित हुनुहुनेछ भन्ने पनि मैले आशा व्यक्त गरेको छु। र यहाँहरू वास्तवमा थोरै सानो परिवार हुनुहुँदो रहेछ। म धेरै अब यहाँ त्यति धेरै परिचित भइरहेको पनि थिइनँ, तर म यहाँ प्रिन्सिपलको जिम्मेवारीमा आइसकेपछि अलिकति केही प्रसङ्गहरूले म चाहिँ होइन लाइब्रेरी साइन्स डिपार्टमेन्टसँग चाहिँ म अलिकति हुने सन्दर्भ पनि आयो। यहाँहरूको परिवार सानो परिवार रहेछ, तर राम्रो टिम मिलाएर अगाडि बढिराख्नु भएको रहेछ भन्ने मलाई आभास भएको छ। यो केही घटनाहरू केही प्रसङ्गले मैले त्यो महसुस गरेँ। सबभन्दा पहिलो कुरो त वास्तवमा हो यो ज्यादै जरुरी खाँचो छ कि जतिजना मान्छे छौँ हामी त्यता त्यति नैतिर फर्किने स्थिति पनि काहीँ काहीँ कहिलेकाहीँ त्यो पैदा हुन्छ। त्यो वास्तवमा भन्यो भने त्यो एउटा साझा उद्देश्य हो हाम्रो, तर साझा ढङ्गले नलाग्दाखेरिमा केही प्राप्ति नहुने र प्राप्ति गर्नलाई साह्रै गाह्रो कठिनाइ पर्ने स्थिति हुन्छ। तर मैले के महसुस गरेँ भने यहाँहरू एउटा साझा उद्देश्यको लागि, डिपार्टमेन्टको उन्नति प्रगतिको लागि अहिले वर्तमानमा कार्यरत मात्रै होइन कि भूतपूर्व भएर चाहिँ एक किसिमले अवकाश प्राप्त गरिसक्नुभएको भीम सर समेत पनि होइन, मेरो पनि अझै पनि केही यसमा चाहिँ केही जिम्मेवारीहरू अथवा चाहिँ मेरो पनि केही कर्तव्यहरू यसमा चाहिँ छ भन्ने हिसाबले उहाँले पनि सर सहयोगहरू चाहिँ गरिराख्नु भएको रहेछ। त्यो पनि मलाई चाहिँ थाहा भयो। त्यसले गर्दाखेरिमा वास्तवमा यसरी हामीले चाहिँ एकदम साझा ढङ्गले एकदम सबै चाहिँ एक भएर हामीले लाग्यौँ भने हाम्रो एउटा उद्देश्यहरू प्राप्ति गर्नलाई अवश्य पनि हामी चाहिँ त्यसमा सफल हुनेछौँ भन्ने मैले कामना गरेको छु। र मलाई के लाग्छ भने म धेरै यसमा चाहिँ हजुरहरूको जस्तै कि लाइब्रेरी साइन्स लाइब्रेरी विभाग भनौँ होइन, सूचना जुन ऊ छ तपाईँहरूको, यसमा दुईटा, एकातिर लाइब्रेरी अर्कोतिर चाहिँ सूचना विज्ञान होइन त हाम्रो हो जुन छ, यो विषयको चाहिँ दुईटा पाटो आफैमा दुईटा पाटो जस्तो मलाई लाग्छ, त्यो लागिरहेको छ। एकातिर पुस्तकालयको पाटो भयो, अर्कोतिर सूचना विज्ञानको पाटो। अब लाइब्रेरी भनेको त जस्तो तपाईँहरूको एकदम निजी एउटा त्यो चाहिँ क्षेत्र, निजी आफ्नो चाहिँ मुख्य क्षेत्र नै त्यो हो। तर सूचना विज्ञानको क्षेत्र भन्ने हो भने चाहिँ अहिले धेरै विषयहरूले सूचना विज्ञानको क्षेत्रमा चाहिँ काम गरिरहेको छ। धेरै चाहिँ विषयहरूले त्यो ढङ्गको होइन अध्ययन अध्यापनको कार्यहरू पनि गरिरहेको छ। त्यसले गर्दा त्यो पाटोमा चाहिँ हामी कति काम गर्न सक्छौँ? पुस्तकालयको पाटोमा तपाईँहरूको निजी हो, गर्नु नै हुन्छ, अरूले धेरै त्यतातिर चाहिँ नि काम गर्ने, त्यतातिर धेरै दखल पुर्याउने स्थिति सायद हुँदैन होला। तर अर्कोतिर चाहिँ जुन सूचना विज्ञानको पाटोपट्टि चाहिँ अरू अरू पनि त्यत्तिकै रूपमा आइरहेको छ। अहिले पनि सूचनाको युगमा होइन, सूचना प्रविधिको युगमा त त्यो पाटोमा त धेरै अगाडि अरू अरू पनि आइसक्दाखेरि त्यो पाटोमा हामी कसरी अगाडि बढ्न सक्छौँ? जस्तै कि ई लाइब्रेरीको कन्सेप्ट भयो होइन, यसरी चाहिँ अगाडि कसरी जान सकिन्छ, अरूसँग पनि चाहिँ मार्केटमा कसरी कम्पिटिसन गर्न सकिन्छ भन्ने कुरो एउटा चाहिँ चुनौतीको पाटो, जसलाई त्यो दुइटै लाइब्रेरी र सूचना विज्ञानलाई हामीले एकदमसँगले सँगसँगै लाने र अरूसँग प्रतिस्पर्धा गर्ने ढङ्गले एउटा जानुपर्ने स्थिति होला होइन। त्यसको लागि पनि हामी सबै तयारी हौँ भन्ने म कामना पनि गर्छु। र म एउटा प्रिन्सिपलको नाताले यो परिसरमा हामी सँगै छौँ, एउटै परिवार छौँ, त्यो नाताले म आफूले गाह्रो साह्रो अप्ठ्यारो स्थितिमा सुख दुःखमा हामी चाहिँ हरेक समस्याहरूलाई सेयर गर्नको लागि हामी तयार छौँ, म आफू तयार छु। र त्यसको लागि पनि होइन आगामी दिनमा हामी चाहिँ सँगै छौँ, साथै छौँ भन्ने पनि म आफू यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। र यति भन्दै यहाँहरू अहिलेसम्म धैर्यता साथ आफ्नो चाहिँ अमूल्य समयको साथमा पनि यहाँहरू चाहिँ सहभागी भइदिनु भयो, त्यसको लागि पनि सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य भएको म घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। जाँदा जाँदै सरहरूलाई मैले फेरि धन्यवाद व्यक्त गरेँ र हाम्रो dean madam Kusum Shakya, professor doctor Kusum Shakya म्यामले उहाँको टेक्निकल इन्कन्भिनियन्सका कारण जोडिन सक्नु भएन र उहाँले बेस्ट विसेस हाम्रो निमित्त पठाउनु भएको कुरा पनि हामीलाई यहाँ जानकारी आएको छ। र हाम्रो प्रिन्सिपल सरको महत्त्वपूर्ण भनाइ र इन्फर्मेसन साइन्सलाई अझ हामीले व्यवस्थित गरेर अगाडि लाने कुरा हामी सँगै अगाडि बढ्नेछौँ। धन्यवाद। र जाँदा जाँदै एउटा सबैजनाले भिडियो अन गर्नुभयो भने हामी फोटो खिच्न पाउँछौँ होला होइन सरिता म्याम? त्यसको निमित्त हाम्रो एक्सपर्ट काममा लाग्नुहुन्छ सरिता म्यामलाई आग्रह गरेँ, एउटा स्क्रिनसट चाहिँ हामी लिन्छौँ। हस्, ओके।
भयो है म्याम? ओके, thank you. अब छुट्यौँ हामी, 8:30 पनि भयो। सबैजनालाई
नमस्कार।
नमस्कार।
फुर्सद भए हामी बस्न सक्छौँ भने बसौँ एकछिन।
सर
हजुर
भीष्म भन्नु के छ भीष्म?
बसौँ सर।
नमस्ते सर, फेरि पनि हजुरहरूको त्यहाँ व्यस्त भयो, समय छैन भने एकछिन खाली भएदेखि हामी बस्न सक्ने जति चाहिँ बसौँ कि भन्ने पनि लागेको हो।
नमस्ते।
कस्तो छ समय, अनुकूल कस्तो छ? सुनिन्छ?
हेलो,
म सुन्दैछु सर। अनुकूल अब त्यहाँ अफिस जाने बेला भयो होला, यहाँ चाहिँ मेरो 11 बज्न लाग्यो रातिको। हजुरहरूको अनुकूल छ भने बसेर एकछिन अरू हामीले केही गर्नुपर्ने छ, भूतपूर्व विद्यार्थीहरूले केही गर्नुपर्ने छ, हाम्रो लागि केही जिम्मेवारी छ भने विभागीय प्रमुखले, सरले अनि लीलाजीहरूले केही भन्नुहुन्छ कि हामीलाई मार्गदर्शन, यसो गरौँ अब भनेर।
भीष्मजी, thank you very much for your concern. अहिले जे जति हामी गर्दैछौँ त्यसमा पक्कै पनि भूतपूर्व विद्यार्थीहरूको हेल्प नभइकन त डिपार्टमेन्ट अगाडि बढ्दै बढ्दैन र एप्रोप्रिएट टाइममा हामी कन्ट्याक्टमा बसौँ। एप्रोप्रिएट टाइममा we will let you know what you can help
धन्यवाद sir.
to make our department more lively.
okay,
Thank you.
धन्यवाद सर।
भीष्म सर।
हजुर।
सबभन्दा ठुलो हाम्रो चुनौती त लाइब्रेरी र इन्फर्मेसन साइन्सलाई एउटै हो भनेर बुझाउन नै ठुलो चुनौती छ त सर। अब त्यो काम छ म भन्नु होला भनेर नपर्खिनु होला, हामी सबैको एडभोकेसी चाहिएको छ यहाँ।
यसमा चाहिँ मैले कस्तो देखेको छु भने यो आफ्नो आफ्नो भाँडोमा जति पानी छ त्यतिकै मात्रै आकाश देखियो भने आकाश यत्रै रहेछ भनेर मान्छेले विश्वास गर्ने कुरा मात्रै हो। जसले जति जान्दछ त्यति नै हो। तर हामीले हाम्रो क्षमता चाहिँ अब यो कामबाटै देखाउनु पर्छ होला हाम्रो विभागको।
विष्णु सर,
हजुर,
मैले बिचमा इन्टरप्ट गरेँ क्यारे। हामी अहिले लगातार यो ब्याच वाइज चाहिँ मिटिङ पनि गरिरहेका छौँ। एउटा सम्पन्न भयो, दोस्रो पालो हाम्रै आउँदैछ सायद।
हजुर।
र अब हाम्रो उद्देश्य अहिले के छ भने तत्काल अहिले हामी यो जुलाईमा हाम्रो एस्टाब्लिस डे पर्दछ सर, र त्यति बेला चाहिँ हामीले एउटा लाइब्रेरी फेस्टिभल नै, लाइब्रेरी पुस्तकालय महोत्सव नै गर्ने भन्ने सोचका साथ अगाडि बढिरहेका छौँ। त्यसमा के के हुन्छ भन्दा एउटा पाटो चाहिँ, विभिन्न पाटोमध्ये एउटा चाहिँ हामीले देश र विदेशका लाइब्रेरीहरूकै मात्रै भिडियो डकुमेन्ट चाहिँ कन्टिन्युस प्रेजेन्ट गर्ने एउटा स्टलको बारे सोचेका छौँ। त्यसको निमित्त अहिले विभिन्न युनिभर्सिटीहरूमा हामीले कन्ट्याक्ट गरिरहेका छौँ। जस्तै मेरो पर्सनली चिनजान भएको चाइनाका युनिभर्सिटिजहरू भए, इन्डियाको युनिभर्सिटिजहरू भए, नेपालकै युनिभर्सिटिजहरू भए, र लास्ट टाइम हाम्रो प्रकाश थापाजीसँग पनि उहाँ पब्लिक लाइब्रेरीमा काम गर्नु भएको हिसाबले उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। तपाईँ पनि लाइब्रेरीमै कार्यरत हुनुहुन्छ, त्यहाँको लाइब्रेरीहरूमा तपाईँको पहुँच छ, सम्पर्क छ। सो त्यो हिसाबले मैले एउटा सानो कन्सेप्ट नोट तपाईँलाई पनि फरवर्ड गर्न चाहन्छु र त्यसमा चाहिँ के के चिज देखाउन यो भिडियो हामी प्रेजेन्ट गर्छौँ भनेर, जस्तै कि युजर्सका कुरा भए, रिसोर्सका कुरा भए, इभन त्यसको त्यहाँको फिजिकल इन्फ्रास्ट्रक्चर्सका कुरा भए, यसरी डिजिटल लाइब्रेरी र डिफ्रेन्ट सफ्टवेयर्सहरू कस्ता कस्ता सफ्टवेयर्सहरूको प्रयोग छन्, त्यो एटलिस्ट एउटा जनरल इन्फर्मेसन होस् भनेर त्यो भिडियोमा चाहिँ त्यति कुराहरू आओस्। हामीले रिडिङ ह्याबिट पनि सँगसँगै दिनु छ। अब मानौँ म फर इक्जाम्पल मैले पढेको युनिभर्सिटीमा 8 बजे लाइब्रेरी ओपन हुने हो भनेदेखि 7:30, 7 बजीदेखि लाइन देख्छु कि उनीहरूले त्यो चेयर कब्जा गर्न आफूलाई चाहिने उपयुक्त चेयर पाउनको निमित्त त्यो लाइन नै देख्छु कि लामो युनिभर्सिटिजहरूमा। सो त्यस्तो खालको रिडर्सहरूको अट्र्याक्सन टुवर्ड्स the library पनि देखाउन चाहन्छौँ हामी, ताकि हाम्रा रिडर्सलाई पनि, जेनरल रिडर्सलाई पनि त्यसको इम्प्रेसन राम्रो होस् भन्ने इच्छा। तपाईँले त्यो मद्दत हामीलाई अभियसली गर्नै पर्छ र गर्न पनि सक्नुहुन्छ। एउटा भिडियो डकुमेन्ट प्रिपेरेसन गर्नु पर्यो सर।
सर होइन, म साथी नै हो। कति मिनटको टाइम लिमिटेसन के?
टाइम लिमिटेसन मैले अहिले तत्कालै भनेको छैन। म्याक्सिमम् हामी 10 to 15 मिनट्सको भनौँ न सर।
त्यो त गजबको फिल्ममै हुन्छ। भिडियो हामीले भिडियो गर्ने नै हुँदाखेरि म चाहिँ कतिसम्मको भन्न सक्छु भने 3देखि 5 मिनट भिडियो विभिन्न स्न्यापहरूमा राखेर अगाडि बढाउने हो भने 5 मिनटको भिडियोले एउटा सिङ्गो महाभारत उचाल्न सक्छ।
That's great. हजुर।
अनि अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको म यसमा फेरि जोड्छु, पुरानो अघि हाम्रो कार्यक्रममै भएको कुरा हो। कति समय छ तपाईँहरूको? मेरो त सिँगै रातै तपाईँ बाँकी छ, त्यसैले म त भन्न सक्छु।
20 मिनट सर, हामी कुरा
एकैछिन हामी बस्न सक्छौँ।
म पहिला तपाईँले भनेको कुरा भन्छु, महिलाहरूको विषय बढी छ, हाम्रो सङ्ख्या बढी छ भनेर। यो अहिलेदेखि मात्रै होइन, यो सृष्टिको सुरुवातदेखि ज्ञान भनेको, त्यसैले हामीले सरस्वतीलाई आमा भन्छौँ, माता भन्छौँ र विद्या महान बाणी भन्छौँ, हिन्दीमा महती बाणी हुन्छ। बाणी नै स्त्रीबोधक अथवा महिला सूचक हो, अर्थात् सिर्जनाको स्रोत हो। अमेरिकामा पनि यो मेरो रङ्गनाथनको कन्सेप्ट आउँदैछ, सायद अप्रिलसम्ममा निस्किन्छ होला मेरो विचारमा। त्यो जुलाईको हाम्रो यदि छलफलमा पर्यो भने त्यो एउटा विषय हुनसक्छ। त्यसैले यो सृजनात्मक क्षमताको विषय भएकोले यसमा महिलाहरूको, आमाहरूको सधैँभरि महत्त्व हुन्छ, किनभने ज्ञानको महत्त्व आमाहरूलाई जति अरूलाई हुँदैन। त्यसैले यो एउटा प्रतीकको रूपमा रहेको हो। हाम्रो परम्परामा, हाम्रो शास्त्रमा, हाम्रो संस्कारमा नै ज्ञानलाई यो सिर्जनाको स्रोत मानेकोले यो सुरुदेखि नै छ। अमेरिकामा अहिले महिला अधिकारको इत्यादिको कुरा जे जे छ त्यो जम्मै आफ्नो ठाउँमा राख्नुहोस्। जुन दिन लाइब्रेरी साइन्स पढ्नका लागि मेलविन डिवेले डिपार्टमेन्ट खोल्यो, कोलम्बिया युनिभर्सिटीको फ्रन्ट गेटबाट लेडिज स्टुडेन्टलाई पस्न दिएन विश्वविद्यालयले। उसले पछाडिबाटको ढोकाबाट भित्र छिराउन।